प्रधानमन्त्री जानुभयो र हेलिकप्टरमा लिएर आउनुभयो उहाँलाई। उहाँहरूको साइनो त्यो हो। उहाँहरूको साइनो कहाँ गएर जोडिन्छ भन्दाखेरि त्यहाँ गएर जोडिन्छ। हेर्नुहोस्, जब मैले मेची अञ्चलमा मेडिकल कलेज हामीले खोल्दैछौँ, मेची अञ्चलका जनताले के बिगारेको थियो? गोविन्द केसीको, सुशीला कार्कीको, केदार भक्त माथेमाको के बिगारेको थियो? के बिगारेको थियो? मेची अञ्चलका जनताले के गल्ती गरेका थिए? तिनीहरूले उपचार नपाउने, उनीहरूले शिक्षा नपाउने, उनीहरूले स्वास्थ्य नपाउने के अपराध गरेका थिए मेची अञ्चलका 32 लाख जनताले? हो कि होइन भन्नुहोस् त? त्यस पछाडि उहाँलाई त्यहाँबाट ल्याइसकेपछि मैले पनि विजय थापालाई अर्को हेलिकप्टरमा ल्याएर टिचिङमै उहाँकै अगाडि राखेँ, गोविन्द केसीकै अगाडि राखेपछि उहाँ अनसनबाट उठेर हिँड्नुभयो। त्यस पछाडि कहिले पशुपतिमा कहिले कहाँ अनसन बस्नुहुन्छ त्यो मलाई थाहा छैन, तर उहाँ चाहिँ एउटा बुखियाचो मात्रै खडा गरेको थियो। त्यो के को लागि खडा गरेको थियो भन्दाखेरि आज मैले स्पष्ट भन्नुपर्छ, मभन्दा सिनियर तपाईँहरू कलम चलाउनुहुन्छ, मभन्दा बुझेको पढेको दिग्गज, म त नपढेको मान्छे हो, मैले बुझेको मैले प्र्याक्टिकल्ली म 1 रुपियाँको डलरबाट यो इम्पायर खडा गरेर बसेको मान्छे हुँ। र मैले यो आन्दोलन सुरु गर्दै गर्दा मलाई के भनेर आरोप लगाइयो भने ब्याङ्कको ब्याज नतिर्नलाई, फलानु नतिर्नलाई। आज मैले तपाईँहरूको हातमा राखिदिएको छु। नेपालको हिस्ट्रीमा अहिले पनि गर्वसँगले भन्छु, नेपालको सक्सेसफुल नेपाली व्यापारी हुँ म। तर म आफूलाई व्यापारी पनि भन्दिनँ, व्यवसायी पनि भन्दिनँ। हेर्नुभयो नि सरले आजसम्म, हेर्नुहोस् सर, म अलिकति तपाईँलाई पढेर सुनाउँछु। यो कर्जा सूचना केन्द्र हो, यो बारबरा फाउन्डेसनको कागज होइन सर। यो नेपालको कर्जा सूचना केन्द्रले के भन्छ भनेदेखि दुर्गा प्रसाई कालो सूचीमा छैन। कहिलेसम्म भन्दाखेरि 2082 4 महिना 28 गते भनेको अहिले 2 महिना अगाडि ल्याएको हो है। नेपालको हिस्ट्रीमा हेर्नुहोस्, बिएनसी मेडिकल कलेज मैले चलाएको संस्था, गत वर्ष 2081 सालमा उच्चतम विद्युत खपत र नियमित विद्युत महसुल भुक्तानको आधारमा कोशी प्रादेशिक कार्यालय अन्तर्गतका उत्कृष्ट 10 अत्यन्त महत्त्वपूर्ण उपभोक्ता भेरी इम्पोर्टेन्ट कन्ज्युमर भित्र पर्नु भएकोमा त्यस उद्योगको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। म यो प्रमाणपत्र पाउँदाखेरि प्रतीक सर, म पुलिस हिरासतमा थिएँ। पुलिस हिरासतमा हुँदा पनि नि मैले देशमा योगदान गरे बापत नेपाल सरकारले मलाई हितेन्द्र देव साक्य, दीपक खड्काहरूले गएर यो प्रमाणपत्र दिनुभएको छ। हेर्नुहोस्, यो हेर्नुहोस् पहिला त। म मेरो देशमा बसेर म बिजुलीको पैसा तिर्छु भन्ने, यही देशमा बसेर तस्करहरू पवन गोल्यान लगायतका मारवाडीहरू बिजुली बालेर पैसा तिर्दिन भनेर भन्छन् भने यो कुरा सही हुँदैन एउटा नेपाल र नेपालीको छोरालाई भन्ने मान्छे म हो। मैले के गल्ती गरेँ? यही होटलमा हो, यही होटलमा व्यापारी जति मारवाडी जति भेला भएर गर्दाखेरि मैले अनलाइनको अरुण के भूषालसँग ऊ त्यहाँ पऱ्यो मेरो डिस्कस। मैले उहाँलाई भने त्यहाँ तपाईँ मान्छे ठिक होइन, तपाईँहरूले मारवाडी यो तस्करहरूलाई पोषण गर्नुहुँदैछ। मारवाडी भन्नाले मैले सबै मारवाडी भने होइन, 41,000 परिवार मारवाडी छन् यो देशमा, तर यो 16 परिवार मारवाडी छ जो बर्माबाट लकेटिएको छ। यिनले बर्मा पनि नाङ्गो बनाएको, नेपालमा पनि आएर यिनले यही गर्छन् भनेर मैले भनेको। बिजुलीको पैसा तिरेनन् आज, कुलमानलाई बरु त्यतिखेर हटाए। कुरा बुझ्नु भएन? म आज बिजुलीको पैसा तिर्ने, योभन्दा प्रमाण त छैन होला। अब ब्याङ्कको ब्याज तिरेन दुर्गा प्रसाईले भने, सर ब्याङ्कको ब्याजको हिसाब किताब गर्ने हो भने यी सबै ब्याङ्कका ब्याज तिरेका हुन्, यी सबै होइन। अब म तपाईँलाई देखाउँछु, 2082 6 महिना 21 गते पनि रुपियाँ 1 करोड बुझाएको छ सर त्यहाँ। 2082 6 महिना 30 गते भनेको हिजो अस्ति होला, 1 करोड 48 लाख रुपियाँ बुझाएको छ यी प्रमाणले, 82 6 महिना। भनेपछि मलाई के भनेर दोष लगाइयो भन्दाखेरि पैसा खानु, मलाई खानु छैन पैसा। मैले केमा लडाइँ गरेको भन्दाखेरि तपाईँहरू सबैलाई पनि रिलिफ भयो होला। जतिखेर ब्याङ्कको ब्याज हामीलाई 7% भनेर कागज गराउँथ्यो, 16% 17% पुर्यायो। हिजो उसले 1 करोड रुपियाँ पैसाको इएमआई तिर्ने भनेर उसले 1 करोड लिएको छ, महिनाको 70,000 रुपियाँ उसको इएमआई पर्छ, 30,000 भनौँ न ब्याजबाट महिनाको 1 लाख तिर्ने भनेर लिएको हुन्छ। अनि त्यहाँबाट 7%मा उसलाई 3 महिना पछाडि 16% बुझाएपछि उसको 2.5 लाख भयो कि भएन? उसले कहाँबाट इएमआई तिर्छ? एउटा डक्टरले, एउटा पत्रकारले, एउटा व्यवसायीले। त्यस पछाडि म त एउटा व्यापारी हुँ नि त, मैले के भने भनेदेखि यो त हुँदैन। त्यस पछाडि मैले आवाज उठाएको। मैले के भने 6%मा ब्याजमा पैसा दिनुपर्छ भने आज भयो त 6%। त्यो फाइदा कसलाई भयो? मलाई मात्रै भयो? मलाई मात्रै भएन नि, सम्पूर्ण नेपालीलाई भयो फाइदा। र लघुवित्त र सहकारीको पीडा खप्न नसकेर हातमा डोरी बोकेर महिलाहरू दिनभरि जङ्गलमा गएर लुकेर बस्नु पर्थ्यो। लघुवित्त र सहकारीको पीडा को लागि अर्काको घरमा गएर लुक्नु पर्थ्यो महिलाहरू, ती बलात्कृत हुन्थ्यो चेलीबेटीहरू। लघुवित्त र सहकारीको पीडा खप्न नसकेर चाहिँ दैनिक 40-50 जनाले आत्महत्या गर्थे। आज त्यो क्रम घटेको छैन, लगभग न्यून छ। मान्छे त आत्महत्या गर्थे, विष गर्थे, के कारणले भन्दाखेरि मान्छेले बुझेको थिएन, त्यो चाहिँ नै भरे लघुवित्त र सहकारीको कारणले हुन्थ्यो क्या। म त किनभने हस्पिटलमा प्रत्यक्ष भेटेँ नि त, 20 एम्बुलेन्स रन्केर आउँछ एम्बुलेन्स इमर्जेन्सीमा, अनि जान्छु हेर्छु के भयो भन्दाखेरि विष खाएको छ भनेर। अब विष खाएको छ कस्तोले भन्दाखेरि गाउँको मुसर महिलाले, गाउँको एकजना विश्वकर्मा महिलाले, एकजना दर्जी महिलाले, म दलित पनि भन्दिनँ, आफूलाई विश्वकर्मालाई दलित बनाएर राजनीति गरियो। हेर्नुहोस्, दर्जीलाई दलित बनाएर राजनीति गरियो। पैसा नभएपछि घरमै बाहुनको छोरो पनि दलित हुन्छ। पैसा नभएपछि सबैभन्दा बडो पैसा, न बाप न बेटा सबसे बडा रुपियाँ हो, हो कि? हस्पिटलमा विष खाएको देखेपछि अब हेर्नुहोस् है, दिउँसो लघुवित्तको सर आउनुभएको थियो, सहकारीको सर आउनुभएको थियो, बुढीसँग तनाव भएछ, सर विष खानुभयो। अब यता हस्पिटलमा आएर तपाईँको 60,000 70,000 कति तिर्न बाँकी हुन्छ लघुवित्तको भन्दा 15,000 तिर्न बाँकी हुन्छ। अब यता 60,000को बिल आउँछ। अब केमा पर्यो? पैसा तिर्न सकेको छैन, फ्रीमा अनि पछाडि निको बनाएर पछाडिको बाटोबाट भगाउनु पर्ने। मैले यो सबै मैले मेरो आँखाले देखिसकेपछि केही न केही गर्नुपर्छ। तिनटी चेली झुनिएर मरे एउटै रुखको हाँगामा। यो सब कुरा देखेपछि प्रेम आचार्यले संसद भवन अगाडि आगो लगाएको मैले 3 दिन पछाडि के भनेको थिएँ, यो बर्थडे केकको क्यान्डल बलेको होइन, यो मान्छेले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर आगो लगाएको छ, यो संसद फेल भयो, यो संविधान फेल भयो, यो व्यवस्था फेल भयो, अब धेरै दिन लाग्दैन भनेर भनेको। संसद त आज सकियो, व्यवस्थै सकियो। व्यवस्थै सकियो भनेपछि अब मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि धेरै लामो कुरामा पनि नगइकन सबै मैले बोलेको कुरा त तपाईँहरूले सुनिराख्नु भएको छ। ए दुर्गा प्रसाई ठाडो बोलो भन्छन्, ठाडो नबोल्दाखेरि मेरो बोली नै सुनवाई भएन त मैले के गरौँ? एउटा बच्चा पनि जन्मेपछि नि चिच्याउँछ नि, बच्चा जन्मिने बित्तिकै चिच्याउँछ नि, भोक लाग्छ नि, त्यो विद्रोह हो। मैले ठाडो बोले, बाङ्गो बोले, जे बोले मेरो विद्रोहको भाव ऊ त मैले के भने भनेदेखि मलाई त्यो वातावरण नबनाइदिनु न, मेरा मागहरू पुरा गरिदिउँ। 20 लाखभन्दा मुनिको गरिबको ऋण जसले तिर्न सक्दैन त्यसको मिना गरिदिउँ, त्यसको त सरकार हुन्छ नि, राज्य हुन्छ नि गार्जेन भनेको। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका दिउँ सबैलाई, घर लिलाम नगरिदिउँ। घर भनेको सपना हो जहाँ परिवार बस्छ, परिवारलाई सडकमा नलैजाउँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ रेमिटेन्सको लागि विदेश जान्छन्, त्यो रेमिटेन्स उताबाट चाहिँ आउँछ, त्यो रेमिटेन्स कसले चलाउँछ भन्दाखेरि यिनै तस्करले चलाउँछ, जसले बिजुलीको पैसा तिर्दैन, जसले कर तिर्दैन, कर छ्याली गर्छ। अनि त्यसलाई हाम्रो पत्रकार साथीहरू के गर्नुहुन्छ, यो विज्ञापनको लागि तपाईँ विज्ञापन दिँदैन भनेर उसको राम्रो समाचार बनाइदिनुहुन्छ, ढाकछोप गरिदिनुहुन्छ। त्यो नगरिदिनुहोस् न भन्ने कुरा हो मेरो अरू कुरा केही होइन। यो कारणले आज हामी कहाँ पुग्यौँ भन्दाखेरि दुर्दशामा पुग्यौँ। हाम्रो सबैभन्दा ठुलो शिर भनेको एउटा सम्पदा भनेको सिंहदरबार सक्यो। यो चान्चुने कुरो छैन। संसद भवन भनेको त अर्को कुरो, सिंहदरबार भनेको त राणा शासन कालको सम्पदा हो एउटा। किनभने यत्र यत्र ऊ हुँदा पनि आगो लागेको थिएन, त्यो चिजमा आगो लाग्नु भनेको व्यवस्था सकिनु। त्यसले गर्दाखेरि अब अहिलेको वातावरण के भएको छ भनेदेखि, अहिलेको स्थिति के भएको छ भन्दाखेरि यो त सरकार हो कि यो सरकार होइन कि। हेर्नुहोस्, पुलिसलाई के गरियो, लुगा खोलिएर पुलिस भनेको के हो? पुलिस भनेको कानुन हो नि, देशको सिन्दुर छापेको नेपाल सरकारको सिन्दुर हो नि। ती ड्रेस लगाएर चाहिँ नि हातमा हतियार बोकेर हेर्नुहोस्, अब यो पुलिसको मनोबल यसरी गिरेको छ। म पनि पक्राउ खाएको, पुलिसले मलाई धेरैपल्ट पक्र्यो, तर पनि म पुलिस चाहिन्छ भन्छु। पुलिस चाहिन्छ हामीलाई। पुलिस छैन भने आज कोही नेपाली पनि सुरक्षित छैन, कोही पनि। पशुपति एउटा बाँचेको यहाँ पशुपति रहेछ, पशुपतिले हामीलाई बचाएको छ। अरू त सबै सक्यो, राजा सक्यौँ हामीले, राज संस्था सक्यौँ, हिन्दू धर्म सक्यौँ, तर एउटा पशुपति रहेछ र पशुपतिले बचाएको छ। र मेरो भनाइ के हो भन्दाखेरि हजुरहरूसँग मैले जानेर गरेँ, यो ठाउँमा पुगेँ, तपाईँहरूलाई भने होला, तपाईँहरू कतिजनालाई मैले नामै लिएर भने होला, मेरो बाध्यता थियो। म माफ पनि माग्छु, मैले गल्ती गरेको छु भने दुर्गा भाइ भनेर मलाई फोन पनि गर्दा हुन्छ, मलाई बोलाएर एक झप्पु हान्दा पनि हुन्छ, तर म तपाईँहरूसँग पाउ पर्न पनि तयार छु, तर नेपाल जोगाउँ, नेपाली जोगाउँ। हेर्नुहोस्, आज 2 करोड 90 लाख जनसङ्ख्या भएको देश आज मरुभूमि दुबई माक्तुमले के बनाए? के थियो त्यहाँ? त्यहाँ उभिँदा तातो हावा मात्रै आउँथ्यो, बालुवा मात्रै थियो। आज संसारका मान्छे आउने बनाए। तर हामीसँग त संसारको सबैभन्दा स्वर्ग देश थियो, हामीले मरुभूमि जस्तो बनायौँ, जहाँ हामीले 16 वर्षभन्दा माथिका युवालाई राख्न सक्ने वातावरण बनाएन, हाम्रा छोराछोरी राख्न सक्ने वातावरण बनाएन। म अहिले पनि भन्छु गर्वसँगले, म भाग्यमानी हजुरबुवा हुँ। प्रेमको प्रतीक भनेको गुलाबको फुल छ नि, म अहिले श्रीमतीसँग साट्दिनँ, मेरो नातिसँग साट्छु। दसैँमा कमसेकम मैले टिको लाउँछु, आमाको हातको लाउन पाउँछु, बुवा त मेरो हुनुहुन्न, तर यसपालि मैले लाइनँ, यसपालि मैले तिहारको टिको पनि लाइनँ, किनभने देशलाई पीडा परेको छ। मैले टिको लगाएर फेसबुकमा हाल्न सकिनँ, टिकै लाग्ने। र अर्को कुरो, मखमली फुल र तपाईँको चाहिँ नि सयपत्री फुलको खास के हो त्यसको चाहिँ नि असलियत रूप भनेको त दाजुबहिनीको सम्बन्ध हो नि। न त्यो मखमली फुल र सयपत्री फुल टिपेर माला बुन्ने दिदीबहिनी घरमा छन्, न त्यो माला लाउने दाजुभाइ घरमा छन्। बत्ती त बल्यो नि मान्छेका घरमा, तर कसैको मनमा उज्यालो छैन। देश त हामीले लगेर हिजो काङ्ग्रेस एमाले माओवादी हुँदाखेरि देश त तावामा थियो, तावामा फटफटाउँदै थियो देश, नेपाली जनता तावामा फटफटाउँदै थियो। आज आगोमा झरेको छ भुग्रामा, गयो अर्काको हातमा देश, अर्काले चलाउँदैछ देश। जेएनजीको आन्दोलन मैले भनेको थिएँ त्यो दिन, जेएनजीको आन्दोलनमा म आफै सरिक हुन्छु भन्दाखेरि मलाई इङ्ग्लिसबाट not allowed कोनि के भनेर मलाई गरे। बालनजीलाई धन्यवाद छ, तपाईँले मलाई बचाइदिनु भयो, नभए सबै आएर यतिखेर मेरो थुनामा हुन्थ्यो बास। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु बालनजीलाई। कुरो बुझ्नु भएन? म एउटा कुरा भन्छु, सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदामा आगो लागिरह्यो, म खरानी हुनबाट जोग्यौँ भनेर, हुनबाट जोग्यौँ भनेर सिंहदरबार र संसद सर्वोच्च अदालत रोइरह्यो, तर बालेनका नगर प्रहरीले पानी लिएर आएर आगो लगाउनेलाई पानी बाँडे, तर उहाँले दमकल पठाउनु भयो। मेरो चित्त दुखाइ त्यहाँ हो, मेरो चित्त दुखाइ त्यहाँ हो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि यो सबै कुरा ग्रान्ड डिजाइनमा भएको छ। राज संस्थाको किन गिरिजाबाबुले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, किन राज संस्था हटाउनु परेको थियो, हिन्दू राष्ट्र हटाउनु परेको थियो? अब त अहिले त सबैले बुझे, 4 सालदेखिको खेलो अहिले आएर क्लियर भयो। कोही नामै लिन मान्दैन, सबै मर्छु भन्ने डराउने। ए बाबा, मृत्यु त अमृत हो, किन डराउनुहुन्छ भन्छु म त। मृत्यु भनेको त अमृत हो, मर्ने नै हो, मर्ने होइन, मर्ने हो नि। त्यसले गर्दाखेरि म हजुरहरूसँग एउटा साधारण भलाकुसारी गरौँ, राउन्ड टेबल गरौँ भनेर भनेको थियो। यहाँ चाहिँ के भइदियो भन्दाखेरि अब यहाँ प्रहरीले थाहा पाइहालेछ, थाहा पाएपछि सबै बाहिर गएको कुरो गएपछि अब यहाँ साथीहरू सबैजना आउनुभयो, यो त पत्रकार सम्मेलन जस्तो भइसक्यो। अब तपाईँहरूसँग सल्लाह गर्न, सल्लाह माग्न मैले कहाँ बाटो बिराएँ मलाई दाजुहरूले भनिदिनु पऱ्यो। मभन्दा सिनियर दाजुहरू हुनुहुन्छ, सबै कपाल फुलेका दाजुहरू हुनुहुन्छ। मैले कहाँ बाटो बिराएँ? दुर्गा, तैँले दुर्गा प्रसाई तैँले यहाँ बाटो बिराइस् भन्नुहोस्, म तैँले धेरै बोलिस् भन्नुहुन्छ, म बोल्दिनँ, बोल्दिनँ। ल धेरै बोल्यो दुर्गा प्रसाईले, धेरै हामीलाई गाली गरौँ भन्नुहुन्छ भने त्यो पनि म गाली गर्दिनँ। तर म सबैलाई अनुरोध के गर्छु भने अब तपाईँ हामीलाई यो देश चाहिएको छ कि छैन, यो राष्ट्र चाहिएको छ कि छैन, विदेशमा गएका हाम्रा युवाहरू फर्काउने हो कि होइन? हेर्नुहोस्, खाडीका जेलमा 7000 युवा आज जेलमा छन्, त्यो मध्ये 47 जना कि 46 जना कि 47 जना त मैले झिकेर ल्याएँ। तर मलाई नि के भनेर देखिन्छ थाहा छ, उहाँले छाप्नु भएको छ दुर्गा प्रसाई भनेको यो कुनै के हो, उहाँहरूलाई मेरो असली के हो भन्ने कुरा। झापामा गइसकेपछि प्रसाई परिवार के हो, म तपाईँहरूलाई के भन्छु भने 1819मा राजा पृथ्वीनारायण शाहले मेरो जिजीलाई चिठी लेखेको छ एउटा, रामचन्द्र प्रसाईलाई।
त्यतिखेर मेरो जिजूले सिन्धुली माडीको लडाइँमा 2500 रुपियाँ दिनुभएको छ। मेरो जिजू, म त्यसको सन्तान हो, म माई खानेको सन्तान होइन, अहिले पनि भन्छु माई खानेको सन्तान होइन। त्यतिखेर पनि देश बनाउनलाई 2500 रुपियाँ दिएको स्वर्गीय रामचन्द्र प्रसाईले, सायद यो हिस्ट्रीमा त्यो बुकमा छ बस्नु। त्यसले गर्दाखेरि म के अनुरोध गर्छु भने तपाईँहरूले मलाई माई खाने जस्तो पनि नभनिदिनुहोस्। होला कतिजनाको कुरो छ भने ससुरालीको सम्पत्ति त मेरो ससुराली धनी थिए मलाई दिए त किन टाउको दुखाइ भयो? त्यो कुरो होइन नि। ससुरालीले ज्वाइँलाई दिन्छन्, छोरीलाई दिन्छन्। तपाईँहरूका ससुराली पनि धनी छन् भने लिनुहोस्। ससुराली अब मेरो छोरीलाई मैले दाइजो नदिए कसले दिन्छ त? घर दिन्छु, गाडी दिन्छु, युवराज दाइले दिनुहुन्छ, गुणराज दाइले दिनुहुन्छ। त्यस्तो कुराहरू पत्रिकामा ल्याउने होइन क्या। गिरीकी छोरी बिहा गरेर दुर्गा प्रसाई धनी भयो होइन क्या। दुर्गा प्रसाई विचारले धनी थियो क्या, हिजोदेखि देश धनी बनाऊ भनेर हिँडेको मान्छे हो। यो साल भाइ सबैभन्दा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको डिजाइन कहाँबाट रहेछ? बारबरा फाउन्डेसनबाट। जेनजीलाई नै थाहा छैन कहाँबाट प्रयोग भयो भनेर। प्रयोग त्यसरी गर्छन्, अफिम जस्तो। अफिम त्यस्तो हुन्छ नि, अफिम भएको मान्छेले कहाँ नसा लागेको हुन्छ, नसा लागिरहेको हुन्छ क्या दाइ। रक्सी खाएको मान्छेले कहाँ मलाई रक्सी लाग्यो भन्छ, लागिरहेको हुन्छ त, बोलिरहेको हुन्छ नि त, हो कि? त्यसरी प्रयोग गरेको हुन्छ। जेनजी भाइहरूलाई थाहा छैन, जम्मा 2 घन्टा र उहाँहरूले जुन कुराहरू चिरफार गरेर बाहिर ल्याउनु भयो, लुकी लुकी, छेकी छेकी, कुटै खाइ खाइ, उहाँहरू सम्पूर्ण युट्युबर साथीहरू र सम्पूर्णलाई म र हाम्रा अभियन्ता साथीहरूलाई नमस्कार भन्न चाहन्छु। नमस्ते। खास गरेर अब मैले त सबैजना दाईहरूसँग मेरो चिन्जानै छ, सबैजनासँग। उहाँहरूले पनि मलाई राम्रो चिन्नुहुन्छ, म पनि उहाँहरूलाई राम्रो चिन्छु। तर कतिवटा कुरामा विमति भयो होलान्, कतिवटा कुरामा सहमति भयो होलान्, तर आज हामी यस्तो परिस्थितिमा छौँ जुन परिस्थिति आउनु हुँदैन थियो, आइसक्यो। के कारणले आयो भन्दाखेरि हामी सबैजनाको कारणले आएको। यो कुरा हामी सबैजनाले स्वीकार्नुपर्छ। र मलाई यो कुरा थाहा थियो, मैले अघि कुरा गर्ने क्रममा पनि भने, मैले पहिला पनि भन्दै गरेका कुराहरू र मैले हरेक कुराहरू भन्दाखेरि के भनेको थिएँ भनेदेखि यो हुन्छ है अब भएको छ, यो हुन्छ है भएको छ। मैले यो हुन्छ भनेर मैले सोचेको थियो आजभन्दा 13 वर्ष अगाडिदेखि। यहाँ के खेल हुँदैछ भन्ने कुरो मैले एकदम राम्रोसँगले अन्दाज गरेर भनेको थिएँ। र हुन्छ नि, काँडामा हुन्छ क्या दाइ, सुन्दर फुल हो क्या गुलाब भनेको, कुरा भन्दैन, प्रेमको प्रतीक हो गुलाब भनेको, तर काँडामा हुन्छ। बुझ्नुभयो? तपाईँहरूले के बुझ्नुहोस् भने त्यति सोचिदिनुहोस्। र मैले भने त मलाई एउटा अभियोग लागोस्, एउटा एउटा जस्तो छ नि कसैको पैसाबाट चलेको। मैले अहिले यो होटलको पैसा पनि नि मेरो बिएनसी मेडिकल कलेजबाट अघि मैले हाल्न लगाएँ चिया नास्ताको। म कसैबाट चलेको मान्छे होइन, म नेपालबाट नेपाली जोगाउन मेरो आफ्नो बर्गतले भ्याएसम्म मेरो जिजूले हिजो पनि गरेको थियो, मैले आज यो नेपाल सङ्कटमा छ, मैले जोगाउनुपर्छ भनेर म लागेको छु। मैले संक्षिप्तमा यति नै कुरा राखेँ। दाईहरूको सुझाव सुन्छु। मैले भने तपाईँहरूले यो देश छोडेर जा भन्नुहुन्छ भने म जान तयार, म जान तयार। यो देश कसैले जोगाउँछ भने जोगाइदियोस्, तर नेपाल बचाइदियोस्, विदेशबाट नेपालीलाई फर्काइदियोस्, फर्किने वातावरण बनोस्। र अब आउने दसैँ, तिहार, छठ राम्ररी नेपालीहरूले नेपालमै मनाउन पाउन् भन्दै सम्पूर्णलाई अब ढिलै भए पनि दीपावली र आउँदै गरेको छठको शुभकामना भन्दै तपाईँहरूका सवालको जवाब सोध्नुहोस्, म जवाब दिन तयार छु। र जवाब दिन तयार भएर नरिसाइकन फेरि म रिसाउँदिनँ, फेरि दुर्गा प्रसाई रिसाउँछ भन्ने नसोच्नुहोस्। तपाईँहरूले सोध्नुहोस्, म जवाब दिन तयार छु। मैले नजानेको कुरा तपाईँहरू सिकाउनुहोस्, म सिक्न पनि तयार छु। मैले भने म नपढेको मान्छे हो, म अब सर्टिफिकेट कहाँबाट ल्याउँ, भरे डुप्लिकेट सर्टिफिकेट हुनुपर्छ, मलाई त्यसको आवश्यक होइन। ल नमस्ते।
धन्यवाद श्रद्धेय दुर्गा प्रसाईज्यू। उहाँले निकै लामो आरोह र अवरोह यो अभियानको जन्म आफूले राष्ट्र र नागरिकका लागि पुर्याएको योगदानको विषयमा आफ्ना सारगर्भित विचार राखिसक्नुभयो। हामी बीचमा श्रद्धेय दुर्गा प्रसाईज्यूका ज्येष्ठ दाई आदरणीय लक्ष्मीदास प्रसाईज्यूको उपस्थिति रहेको छ। म स्वागत सम्मानका लागि अनुरोध गर्दछु। आज सौभाग्य उहाँको आज जन्मदिन पनि परेको छ र म आदरणीय लक्ष्मीप्रसाद प्रसाईज्यू, लक्ष्मीदास प्रसाईज्यूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना सिङ्गो नागरिक बचाउ महाअभियान नेपालको तर्फबाट व्यक्त गर्न चाहन्छु।
ए ल नमस्ते, जन्मदिन शुभकामना। अब
र यस पश्चात आफ्ना केही विचार यो अघिल्लो रोमा बस्नुहुने आदरणीय सम्पादकज्यूहरूलाई मात्रै आज इजाजत छ।
ल
तपाईँहरूले मात्रै श्रद्धेय दुर्गा प्रसाईज्यू समक्ष आफ्नो चाहिँ विचारहरूलाई राखिदिनु हुनलाई म हार्दिक निवेदन गर्दछु।
धन्यवाद दुर्गाजी, तपाईँको कुरा लामो सुनियो र यहाँ सुन्नुभन्दा पनि रेगुलर रूपमा टिकटकहरूमा अरू चाहिँ सामाजिक सञ्जालमा तपाईँका विचारहरू सुनिराखिएको छ। मलाई तपाईँको विचारहरूसँग खासै त्यत्रो त्यो रुष्टता त छैन, तर तपाईँले कतिपय कुराहरू चाहिँ नि अब मैले जे पनि बोल्छु, मैले जे पनि गर्छु, मैले पढेको छुइनँ, नपढेको हुनाले मैले जे बोल्न पनि छुट छ, मैले राष्ट्रप्रेम गर्छु त्यस कारणले मैले अरूलाई जे भनिदिनु पनि छुट छ भनेर अहिले देश जुन अवस्थामा पुगेको छ, चैत 23 र 24 जुन देश चलेको छ त्यसको जिम्मेवारी तपाईँले चाहिँ पटक्कै लिनुभयो जस्तो लागेन र त्यसको जिम्मेवारीबाट तपाईँ भाग्न खोज्नु भइरहेछ। जबकि त्यति मात्रै नभएर तपाईँ अब छठपछि हुने आन्दोलन अझै त्योभन्दा ठुलो हुन्छ। एक महिनासम्मको लागि ग्यास, चामल, नुन, तेल चाहिँ जम्मा गरेर जोहो गरेर राख्नुहोस् भनेर जनतालाई तर्साइ पनि राख्नु भएको छ होइन। र तपाईँको धेरैवटा चाहिँ नि तपाईँले बोलेका भाषणहरूमा म के सुन्छु भने तपाईँले एकदमै गलत तरिकाले सबैलाई कुनै पनि देशको एजेन्ट हो भनेर भन्नुभएको छ है। र तपाईँले मेरो आजभन्दा अगाडि 5 वर्ष अगाडि भेट भएको थियो, तपाईँले दुई तिनवटा ठाउँमा मैले सुने बाह्रखरी पनि एजेन्ट हो होइन। तपाईँलाई यहाँ सबै सम्पादकहरूको अगाडि म प्रश्न गर्न पनि आएको हो, बाह्रखरी के को एजेन्ट हो, कहाँको एजेन्ट हो, के हो, त्यो प्रमाण लिएर आउनुहोस्। प्रमाणै नभइकन तपाईँ यसरी बोल्नुहुन्छ भने तपाईँको के साख भयो होइन? तपाईँले अरू मिडियाको प्रमाण ल्याउनु होला नल्याउनु होला, तर बाह्रखरीको प्रमाण ल्याएर देखाउनुहोस्। र त्यसरी आफूले बुझ्दै नबुझिकन थाहै नपाइकन जसलाई मैले जे भन्दै पनि हुन्छ, चारजना चाहिँ नि बडीगार्डहरू पछाडि राखेर हिँडेपछि मेरो ज्यानमा खतरा छ भन्दै हिँडेर तपाईँले चाहिँ देश सुधार्दै हुनुहुन्छ कि बिगार्दै हुनुहुन्छ? तपाईँ ठिक ठाउँमा जाँदै हुनुहुन्छ कि गलत ठाउँमा जाँदै हुनुहुन्छ? तपाईँको राजनीतिक चेत के हो, तपाईँको सोच के हो, तपाईँको सिद्धान्त के हो, तपाईँको आदर्श के हो? तपाईँ कुनै पनि कुराको चाहिँ तपाईँको बेसलाइनै नभएको, बिन नभएको लोटा जस्तो चाहिँ हरेक कुरा जहाँ जतिखेर मैले भनिदिएको थिएँ, मैले सुनिदिएको थिएँ, मैले गरिदिएको थिएँ भनेर तपाईँ चाहिँ एकदमै आफू त्यसको चाहिँ क्रेडिट लिने होइन। तर तपाईँको के हो त तपाईँको आदर्श? तपाईँ देश जोगाउनुहुन्छ, कसरी जोगाउनुहुन्छ, कुन सिद्धान्तको आधारमा जोगाउनुहुन्छ, के आधार तपाईँको आदर्श के हो? लोकतन्त्र हो कि निर्वाचन हो कि तपाईँ चाहिँ तपाईँले आफैले भिडियोमा भन्नुहुन्छ म 400 मान्छे त भोलि मार्थेँ, भोलि भन्नुहुन्छ, त्यस्तो किसिमले देश चल्छ? त्यही हो तपाईँको सिद्धान्त, त्यही हो तपाईँको आदर्श। अर्को तपाईँले चाहिँ जस्तो तपाईँले धेरै राम्रो काम गर्नुभयो होला र तपाईँले लेखेन भन्नुहुन्छ, के अरे चाहिँ नि गोविन्द केसी, डाक्टर गोविन्द केसीको आन्दोलनले तपाईँहरूलाई सिद्ध्यायो भन्छ, तर डाक्टर गोविन्द केसीको आन्दोलन किन कमजोर भयो भन्दा मेन स्ट्रिम मिडियाले नै डाक्टर गोविन्द केसीलाई बिस्तारै कमजोर बनाउँदै गएको हो नि त। डाक्टर गोविन्द केसीका सम्पूर्ण मागहरू सही रहेनछन् भनेर तपाईँ र म भेट्नुभन्दा पहिला बिएमसीको कलेजको विषयमा चाहिँ बाह्रखरीले दसौँचोटि प्रकाशित गरेको छ। बिएमसीले चाहिँ नि जो के अरे त्यो एलओसी अनुसारको स्वीकृति पाउनुपर्छ टिचिङ हस्पिटल भनेको छ होइन। अनि के भने कुनै पनि कुरालाई बोल्दाखेरि जनतालाई चाहिँ जनता उत्तेजित हुन्छन्, जनतालाई उत्साहले ताली बजाउँछन् भनेको हिसाबले गैर जिम्मेवारपूर्ण तरिकाले बोल्नुहुन्छ। तपाईँले सुझाव माग्नु, म तपाईँलाई सुझाव दिन्छु, यसरी गैर जिम्मेवारपूर्ण तरिकाले नबोल्नुहोस्, प्रमाणसहित बोल्नुहोस्। र मैले पढेको छैन, म अनपढ हुँ भन्दैमा जे पनि बोल्नु त पाइँदैन नि, त्यो अरूले त्यो प्रमाण दिनुपर्ने, आफूले जे पनि बोल्ने पनि पाइँदैन। र तपाईँलाई मलाई इन्ट्रेस्टिङ कुरा के लाग्यो, मैले एक दुईवटा हेरेँ, तपाईँले यत्रो प्रमाण दिनु, म चाहिँ ट्याक्स नतिरेको मान्छे होइन, ट्याक्स तिरेको ट्याक्स तिरेको भन्दै हुन्छ, मैले नबुझे पनि हुनसक्छ। यहाँ तपाईँले दिएको सबै यो भौचरहरूमा चाहिँ के छ भने एउटा भौचर मैले हेर्छु, यस्तो किसिमको कुराहरू गरेर चाहिँ नि जस्तो तपाईँले हेर्नुहुन्छ, मैले नबुझेको हुनसक्छ, बुझाइदिनु होला। Debit account name BNC medical college, credit account name BNC medical college. Debit पनि एउटा कलेज खातामा छ, क्रेडिट अर्को खातामा छ। आफ्नै खाताबाट आफ्नै खातामा गएको पैसा तपाईँले कसले जमाउनु?
यस्तो यस्तो म अहिले तपाईँलाई जवाब दिउँला।
होइन? अब त्यस कारणले हामीले के भने हामी यो देशमा पत्रकारिता गरेको, तपाईँले जसरी देशको लागि काम गर्नुभयो भन्नुभएको छ, हामीले मैले पत्रकारिता गरेको 33 वर्ष हो अनि 33 वर्षको पत्रकारितामा दुई चारवटा कमजोरी पनि भयो होला, भएन म भन्दिनँ, तर हामीले देश माया नगर्ने, तपाईँ मात्रै देश माया गर्ने हो, सम्पूर्ण पत्रकारलाई गाली गर्दै हिँड्ने हो, तपाईँ रविलाई अर्को रवि लामिछाने हो, दोस्रो रवि लामिछानेको रूपमा आफूलाई किन प्रस्तुत गर्नुहुन्छ?
ठिक छ,
त्यस कारणले तपाईँहरूको सभामा तपाईँले सम्पादकसँग भेटघाट गर्ने भन्नुभयो, फेरि नआउँदाखेरि एजेन्टहरू आएनन्, मैले भनेको थिएँ आउन सक्छन्, मेरो अगाडि आउन सक्छन् भनेर तपाईँ त्यो बोल्नुहुन्छ। तपाईँ त्यसरी उत्तेजित, उदण्ड र धुन्धुकारी रूपमा आफूलाई प्रस्तुत नगर्नुहोस्। तपाईँले राम्रोसँग आफूलाई प्रस्तुत गर्नुभयो भने हामीले तपाईँलाई समर्थन गर्नु पनि अथवा तपाईँको विरोध गर्नु पनि हामी एक हिसाबले पनि किन्चित डराउँदैनौँ, सोच्दैनौँ र सँगै समर्थन गर्नलाई पनि हामीलाई केही समस्या छैन। धन्यवाद।
हुन्छ, म यसको जवाब दिइहाल्छु ल, एक एकजनाको दिनु पऱ्यो नि त फेरि। अब यस्तै जवाब हेर यस्तै आउलान्। म सबैभन्दा पहिला के भन्छु भने, दाइले के भन्नु भने डेबिट र क्रेडिटको कुरा भन्नुभयो नि, ब्याङ्कको के हुन्छ भनेदेखि हाम्रो कन्सोर्टियम ब्याङ्कहरू हुन्छ। कन्सोर्टियम ब्याङ्क भइसकेपछि हामीले कस्तो हुन्छ भने एउटै ब्याङ्कमा खाता खोल्नुपर्छ। जस्तो अहिले हाम्रो नेबिल ब्याङ्कमा छ, क्यास कलेक्सन हुने पनि र उनीहरूको लोनको तिर्ने पनि त्यहीँ हुन्छ क्या। तपाईँको दुइटै खाता एकै ठाउँमा हुन्छ, बिएनसीकै नाममा हुन्छ, त्यो बुझ्नु होला। फेरि
बिएनसीमाबाट बिएनसीमा गएको पैसालाई हामीले तपाईँलाई ट्याक्स भनिदिनु
होइन, ट्याक्स होइन हो, यो ट्याक्स होइन, यो ट्याक्स मैले भने होइन नि, मैले त ब्याजको पो कुरा गर्दैछु। त्यो दुर्गा प्रसाईले ब्याज बुझाएन, दुर्गा प्रसाईले ब्याङ्कको पैसा खान खोज्यो भन्ने छ नि, त्यो कुरा चाहिँ तपाईँले कसरी मान्नु पऱ्यो भने दुईवटा खाता छ त्यहाँ, एउटा खातामा क्यास कलेक्सन हुन्छ, अर्को उनीहरूको लोनको खाता छ, बिएनसीकै नाममा हुन्छ, त्यो त्यसरी ट्रान्सफर हुन्छ त्यहाँ। त्यो त्यसरी बुझ्नु होला, त्यो त्यसरी बुझ्नुहोस्, त्यही छ। नभए ऊ त्यहाँ ग्लोबल ब्याङ्क र नेभिल ब्याङ्क छ, फोन गरेर सोद्धा पनि हुनुहुन्छ, मनोज गेवालीको नम्बर दिउँला, त्यसमा कुनै आपत्ति भएन। एउटा कुरा त्यो भयो। रह्यो कुरा जुन प्रकारले तपाईँले मलाई भन्नुभयो नि, म यसमा रिसाउँदिनँ। म किन रिसाउँदिनँ भन्दाखेरि आजसम्मको रिस तपाईँले पनि पोख्नुभयो, मैले पनि पोखेँ, पोखेकै हो। यो कुरामा तपाईँले पनि मान्नुपर्छ, नेपाल तपाईँको पनि हो, नेपाल मेरो पनि हो। नेपाल बचाउनको लागि यहाँ अहिले हामी भेला भएका छौँ। तपाईँ नआउनु, यहाँ अरू आउनु भएको छैन, यहाँ एजेन्डा आएनन् भनिँदैन। अब सबैजनाले बुझाएको छ, कतिलाई लाज पनि भएको छ। मैले भने नि हिजो हिँडिहाले साथीहरू, अहिले आएर सबै कुरा जस्तो मलाई आजभन्दा 2 दिन अगाडि महावीर पुन वैज्ञानिकले के लेख्नु पनि, दुर्गाजी भाइ तिमी भनेर लेख्नुभयो, तिमीले सन्दुक रुइज जस्तो मान्छेलाई यो भन्नुभयो ऊ भन्नुभयो भनेर भन्नुभयो। मैले एकछिनमा बारबारा फाउन्डेसनको फादर भनेकै पनि सन्दुक रुइज हुन्, अनि त्यहाँबाट फाउन्डर ऊ भनेको पनि उनी हुन् भनेर सुदन गुरुङले हालेको इङ्ग्लिस सहितको मैले हाल्ने नि त। मैले प्रमाण कतिवटा कुरामा प्रमाण होला, कतिवटा कुरामा प्रमाण छैन होला, पत्रिकाले पनि प्रमाण बिना लेखेका छन्, मलाई माफिया भनेर लेखेँ नि त। म के माफिया हो त? हिजो पनि एउटा 12 बीच मान्डु भन्नेले विवादित व्यापारी भनेरले विवादित भनेको केमा विवाद गरेको छ? मैले कसैको केही गरेँ कि कसैको मकैबारी खन्ने कि कसैको के हुन्छ नि त्यो विवाद भनेको। म सबैसँग परेको छ, तपाईँसँग मात्रै होइन, गुरुराज दाईसँग पनि परेको छ एक दिन, युवराज दाईसँग पनि परेको होला, दाईसँग पनि परेको होला, भूषणजीसँग, भूषण दाल सरसँग पनि परेको होला, मातृका सर अरुण सरसँग पनि परेको होला, सरसँग पनि परेको होला। परेको के को लागि भन्दाखेरि नेपाललाई राम्रो बनाउने कुरामा परेको हो नि त, नराम्रो बनाउने कुरामा त परेको होइन होला। त्यसले होइन, मैले होइन दलाल भनेको छैन, दलाल भनेको छैन, तर कामले त प्रुफ गरेर देखायो नि त, कामले त प्रुफ गरेर देखायो नि।
अनि दलाल भनिदिने अर्कालाई, दलाल भनिदिने, माफी एजेन्ट भन्ने के कारणले प्रुभ गर्ने?
जतिखेर गोविन्द केसीलाई नबोकौँ न भन्दाखेरि सबैजनाले हामीलाई माफिया भन्ने, सबैलाई भनेर चाहिँ गोविन्द केसी बोकिसकेपछि हामीले त्यही भन्ने, हामीले भनेकै हो। अहिले आएर तपाईँको मैले भनिरहेको छु, तपाईँको अहिले आएर त सबैलाई फिल भएको छ नि त, हामी कहाँ चुक्यौँ त? हिजो त्यसो भए त एउटा मान्छेको लाइन हुनुपर्छ क्या दाइ। मैले हिजो पनि गोविन्द केसी एलायन्सलाई म अहिले यहाँबाट भन्छु, कनक मुनि दीक्षितहरूलाई, केदार भक्त माध्यमहरूलाई म भन्दैछु त, कल्याण श्रेष्ठ सुशीला कार्कीसम्मलाई म भन्छु अहिले पनि, सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबैलाई म यहीँबाट पनि भन्छु, लागोस् मलाई मुद्दा, नेपाल र नेपाली जोगाउने मुद्दामा लाग्छ भने म जेल बस्न तयार छु। मैले भन्छु अहिले पनि। तपाईँलाई म यो कुराले जस्टिफाई गर्छ, के कुराले जस्टिफाई गर्छ भने जब आर्मी क्याम्पमा मलाई सेनाले बोलाउनु भयो, त्यहाँको मैले ओम अर्यालको हिजो अभियन्ता गोविन्द केसीको, ओम अर्यालको मेरो हिजो अस्तिसम्म सर्वोच्च अदालतमा कुमार चुडाल, माननीय कुमार चुडाल र सारङ्गा श्रेष्ठ, सारङ्गा सुवेदी, माननीय सारङ्गा सुवेदीको बेन्चमा बाहिर मेरो हतियार समायो। हतियार के को लागि लिन्छ त? सुरक्षाको लागि लिन्छ नि, सेफमा राख्नु त लिँदैन। तपाईँले के भन्नुभयो भने दुईजना मान्छे राखेर, त्यो पनि होइन। मान्छे सुरक्षित भएर हिँड्न पाउने मान्छेको मौलिक अधिकार हो, आफ्नो त्यो व्यक्तिगत हो, आफ्नो तरिकाले हिँड्छ मान्छे, त्यो आफ्नो कुरा हो। तर हुने पनि र उनीहरूको लोनको तिर्ने पनि त्यहीँ हुन्छ क्या, तपाईँको दुइटै खाता एकै ठाउँमा हुन्छ, बिएनसीकै नाममा हुन्छ, त्यो बुझ्नु होला। फेरि अब म अर्को कुरा भन्छु, केदार भक्त माथेमा अस्ति 7 यो राजनीतिक दलको उसमा तर कसरी डिजाइन भएको छ ट्याक्स मैले भने होइन, मैले त ब्याजको पो कुरा गर्दैछु। त्यो दुर्गा प्रसाईले ब्याज बुझाएन, दुर्गा प्रसाईले ब्याङ्कको पैसा खान खोज्यो भन्ने छ नि, त्यो कुरा चाहिँ तपाईँले कसरी मान्नु पर्यो भने दुईवटा खाता छ त्यहाँ, एउटा खातामा क्यास कलेक्सन हुन्छ, अर्को उनीहरूको लोनको खाता छ, बिएनसीकै नाममा हुन्छ, त्यो त्यसरी ट्रान्सफर हुन्छ त्यहाँ। त्यो त्यसरी बुझ्नु होला, त्यो त्यसरी बुझ्नुहोस्, त्यही छ। नभए ऊ त्यहाँ ग्लोबल ब्याङ्क र नेभिल ब्याङ्क छ, फोन गरेर सोद्धा पनि हुनुहुन्छ, मनोज गेवालीको नम्बर दिउँला, त्यसमा कुनै आपत्ति भएन। एउटा कुरा त्यो भयो। रह्यो कुरा जुन प्रकारले तपाईँले मलाई भन्नुभयो नि, म यसमा रिसाउँदिनँ। म किन रिसाउँदिनँ भन्दाखेरि आजसम्मको रिस तपाईँले पनि पोख्नुभयो, मैले पनि पोखेँ, पोखेकै हो। यो कुरामा तपाईँले पनि मान्नुपर्छ, नेपाल तपाईँको पनि हो, नेपाल मेरो पनि हो। नेपाल बचाउनको लागि यहाँ अहिले हामी भेला भएका छौँ। तपाईँ नआउनु, यहाँ अरू आउनु भएको छैन, यहाँ एजेन्डा आएनन् भनिँदैन। अब सबैजनाले बुझेको छ, कतिलाई लाज पनि भएको छ। मैले भने नि हिजो हिँडिहाले साथीहरू, अहिले आएर सबै कुरा जस्तो मलाई आजभन्दा 2 दिन अगाडि महावीर पुन वैज्ञानिकले के लेख्नु पनि, दुर्गाजी भाइ तिमी भनेर लेख्नुभयो, तिमीले सन्दुक रुइज जस्तो मान्छेलाई यो भन्नुभयो ऊ भन्नुभयो भनेर भन्नुभयो। मैले एकछिनमा बारबारा फाउन्डेसनको फादर भने।
तपाईँले अहिले गर्न खोज्नु भएको आन्दोलनको प्रारूप कस्तो हुन्छ, यसको टाइमिङ ठिक छ कि छैन, र यसबाट यो अहिले नेपालमा लागेको आलो घाउमा अझ नुन चुक छर्किने मात्रै काम हुन्छ कि अब यो मलमका रूपमा आउने आन्दोलन हो, यसका बारेमा सम्पूर्ण मुलुक आश्वस्त हुन चाहन्छ। त्यो आश्वस्ततिर हामी लागौँ। यो माइक्रो म्यानेजमेन्ट अब यो कसले कसलाई के भन्यो के छोडिदिनु सबै। अब तपाईँको यो जुन आजसम्मको व्यवहार छ त्यसलाई ग्रेजुएट हुने ट्राई गर्नुहोस्। नपढे पनि ग्रेजुएसन हुन्छ जिन्दगीमा, त्यो ग्रेजुएसनका रूपमा चाहिँ नि हेर्न चाहन्छौँ तपाईँलाई। तर यही कुरा अब 18 वर्षदेखि मैले यही कुरा गरिरहेको भनेर मात्रै यसलाई यसैलाई अगाडि बढाउने हो भनेदेखि भएको साथ पनि तपाईँहरूलाई नहुन सक्छ। त्यसैले गर्दाखेरि भविष्यका बारेमा अनिश्चितता होइन, निश्चितता दिनेका लागि तपाईँ प्रयोग हुनुहोस् र तपाईँको यो भावी आन्दोलनका बारेमा छर्लङ्ग पारिदिनुहोस् देशलाई।
ठिक छ, धन्यवाद भूषण सर, तपाईँको प्रश्न
तपाईँले यसमा थप्छु ल, अलिकति थप्छु ल यसमा। पूर्वमा जन्मिएर ट्युबवेल बाँड्दादेखि हस्पिटलमा बिरामीको उपचार गरेर चोर बाटोबाट बाहिर निकाल्दासम्मका तपाईँका सत्कर्महरू सबैले थाहा पाएकै छन्। तपाईँ दुर्गा काली माताको भक्त भन्नुहुन्छ आफूलाई। हाम्रो धर्मशास्त्रले दाहिने हातले दिएको देब्रे हातले पनि थाहा नपाओस् भन्छ। मलाई लाग्छ अर्कोचोटिदेखि तपाईँले यसलाई फलो गर्नुहुन्छ होला भन्ने लाग्छ। यो भयो तपाईँको सत्कर्मको कुरा, किप it up. बाँकी रह्यो अभिव्यक्तिका कुरा। जस्तो अस्ति पशुपतिमा जसरी जुन अभिव्यक्ति दिनुभयो, प्रधानमन्त्रीसँग सैद्धान्तिक विमतिहरू हजारौँ छन्, हाम्रा पनि छन्, तपाईँसँग पनि हाम्रा छन्, हाम्रा मिडियासँगको त तपाईँले देखाइ सक्नुभयो। तर यो भाषा सुझाव तपाईँले मैले पढेको छैन भनेकै आधारमा यति ठुलो अभियान चलाएर हिँड्नु भएको छ, तपाईँलाई छुट छैन, त्यस कारणले अबदेखि यस्तो भाषा प्रयोग नगरिदिनु होला भन्ने आग्रह र सुझाव पनि छ। र अर्को गम्भीर प्रश्न छ एउटा दुईटा, तपाईँ कुनै बेला सुप्रिमो भनेर हिँड्नुहुन्थ्यो कमरेड प्रचण्ड, फुत्तक छोडेर
पहिला मेरो प्रश्नको जवाब एकचोटि दिनु न।
एकछिन म उहाँको दिइहाल्छु ल, अनि तपाईँको दिन्छु।
दाइकीसँग सम्बन्धित भएकोले गर्नु सैद्धान्तिक कुरामा।
ए भन्नु,
Don't compound, एउटा एउटा प्रश्नको जवाब दिनुहोस्।
ठिक छ,
ल म एकछिन उहाँको दिन्छु ल।
तपाईँको आन्दोलन कसरी?
उहाँले जुन अहिले सबैभन्दा इम्पोर्टेन्ट प्रश्न अहिले अब हुनेवाला, हिजो त जे भए भयो म त्यो तपाईँलाई दिन्छु। यो के छ भने पुर्खाहरूले के भन्थे भनेदेखि आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ, आगोले नसेकिकन आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ भन्ने एउटा कुरा। र मेडिकल साइन्सले पनि के भन्छ भने घाउ भएको ठाउँ छ नि त्यसलाई कोतर्दै फेरि सफा गर्दै तपाईँको मलम लाउँदै जानुपर्छ। अब यो हामीले गर्न आँटेको जुन आन्दोलन भनेको चाहिँ यो हामीले ग्रेजुअली जन्माएको आन्दोलन होइन, हामीले ल्याएको आन्दोलन होइन। यो आन्दोलन जति पनि आन्दोलनहरू भए त्यसरी नै भएका रहेछन्, भए बाहिरबाट भए, तर नेपालीहरू प्रयोग भए है। 46 सालको आन्दोलन हेरौँ, 7 सालको आन्दोलन हेरौँ, 7 सालमा प्रजातन्त्र राणाले छोड्ने थिएनन् नि, ल्याइदिएको भयो, सबै ल्याइदिएको, त्यही ल्याइदिएको भएर टिकेन। अब यहाँको जनताले अहिले खोज्यो क्या, 72-75 वर्ष पछाडि, 4 साल पछाडि यहाँको जनताले, यहाँको माटोले, यहाँको सबकुछले मागेको आन्दोलन भयो यो। एउटा पृथ्वीनारायण शाहको पालामा सबै जागे, त्यस पछाडि जगबहादुरले पनि त्यतिखेर त्यति घटना नघटाएको थियो भने यो देश नरहने रहेछ, यो बुझियो हिस्ट्री हेर्दाखेरि। र राजा महेन्द्रले पनि त्यति नगरेको थियो भने सायद आजसम्म नेपाल रहँदैन थियो। र अब अहिलेको यो आन्दोलन भनेको के हो भन्दाखेरि हामीले भन्यौँ यो आन्दोलन बाध्यताले जन्माएको आन्दोलन भएकोले गर्दाखेरि हाम्रो 15-20 दिन ढिला हुन्छ आन्दोलन। तर आन्दोलन हुँदाखेरि हाम्रो कस्तो हुन्छ भने हामीले यो आगो लगाउने, कसैका घर तोडफोड गर्ने, कसैलाई कुट्ने त्यो होइन, सार्वजनिक सम्पत्ति तोड्ने होइन। यो तपाईँहरू क्लियर हुनुहोस्। पहिला पनि थिएन हाम्रो, पछि कसरी घुसपेट भयो, छतमाथिबाट कसरी गोली हाने त्यो तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले बोल्नु भएको छ। 2 दिन त मलाई मानव दुर्गा प्रसाई त्यो 9वटा टाउको भएको रावण जस्तै गरेर मलाई खेदे है। पछाडि गएर सबै सोसियल मिडियाले, खास गरेर मैले भन्नुपर्दाखेरि यो सिधा कुरा जनतासँग भन्ने भाइ हुन्थ्यो नि युवराज कण्डेल होला होइन, र वीरेन्द्र जैरू, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले निकाल्नुभएको कुरो युवराज कण्डेल र वीरेन्द्र जैरूबाट जब कुराहरू बाहिर आउने सबैबाट बाहिर आयो र आखिर यो चाहिँ दुर्गा प्रसाईले गराएको होइन रहेछ, यसरी गराएको रहेछ भनेर जब छानबिन पनि भएन त्यतिखेर। त्यस विषयमा मैले 4 महिना जेल पनि बसेर म निस्केँ, मलाई मुद्दा छ अहिले। र यो केसमा पनि मलाई के लगाइयो भने दुर्गा प्रसाई आफ्नो फाइल डढाउन म गएको पनि होइन, म दुर्गा माताको भक्त हुँ, अहिले पनि कसमसँगले भन्छु, म मेरो मान्छे कोही गएको छैन। हिजो पनि यस्ता खालको कुरा आए सुरक्षा समितिको, दुर्गा प्रसाईका मान्छे पनि मेरा मान्छे गएका छन् भने कारवाही गर्नुहोस्, म आफू मेरो त्यसमा ऊ छैन, म त्यसैसँग अहिले लडिरहेको छु। र यो आन्दोलन कस्तो हुन्छ भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी बन्द नै गर्छौँ, यातायात बन्द नै गर्छौँ, व्यापार व्यवसाय बन्द नै हुन्छ। यो अब पनि यो आन्दोलन सफल भएन र नेपालीको हातमा नेपालको माटो सुहाउँदो नेपालीहरूको आन्दोलन जितेर यो ठाउँमा आएन भने अब 50 लाख मान्छेहरू विस्थापित हुँदैछन् यो देशबाट। भूगोल रहला तर नेपाली नागरिक रहँदैन। त्यसले गर्दाखेरि यो आन्दोलन माटो सुहाउँदो र यहाँको सबै कुरा ठिकठाक गर्नलाई नेपालीहरूले गर्ने आन्दोलन हुन्छ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। मैले त्यही भएर पेट्रोल डिजल के फेरि फाइदा पनि छ, अब गाडी नचलेपछि त्यसै तेल कन्जम्सन भएन होइन, मान्छे घरबाट नहिँडेपछि खर्च भएन, व्यापार व्यवसाय बन्द गरेर अहिले बोनी नै भएको छैन न्यु रोडका दोकानमा, घर खाली छ। मैले भनेकै हो पहिलादेखि हुन्छ भनेर। अब ब्याङ्कको लगानी गर्ने ठाउँै छैन, कहाँ लगानी गर्ने? अब 18 लाख व्यापारीमा त 6 लाख व्यापारी त तपाईँको चाहिँ ब्ल्याक लिस्टमा छ, कसले पैसा लिने? त्यसले गर्दाखेरि यो सबैलाई रिस्ट्रक्चर गर्नलाई फेरि गर्नको लागि पनि यो आन्दोलनको जरुरी छ र व्यवस्था परिवर्तन गर्नको लागि एकदमै तपाईँको हामी सबैजना लाग्नुपर्छ। र हामीले डेडलाइन तोकेका छैनौँ यो दिन भनेर, हामी तोक्छौँ, अब 5-7 दिन 10 दिनमा हामी तोक्छौँ र आन्दोलन हुन्छ र शान्तिपूर्ण हुन्छ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।
यता यता सरलाई
म मेरो कुरा सक्दैछु। त्यस पछाडि तपाईँ सुप्रिमोबाट हजुरबा कहाँ पुग्नुभयो, हजुरबाबाट फेरि ज्ञानेन्द्र शाह कहाँ पुग्नुभयो, हुँदै हुँदै 3 गुणे पनि पुग्नुभयो। आज हामी यहाँ होटल एभरेस्टमा छौँ। अब तपाईँ कहाँ जाने हो? अहिले तपाईँको जुन अभिव्यक्तिले पनि तपाईँको गन्तव्य त हिजो राजा भन्नुहुन्थ्यो, आज त त्यस्तो टोन पनि सुनिँदैन होइन। खासमा तपाईँले गर्ने आन्दोलनको त्यसको मुख्य एजेन्डा त अझै पनि बन्द के का लागि, पेट्रोल जम्मा गर्नुपर्ने के का लागि, तपाईँ के का लागि आन्दोलन गर्दै हुनुहुन्छ भन्ने कुरामा तपाईँ क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यस पछाडि तपाईँले गर्ने भनिएको निर्णायक आन्दोलन पछाडि के प्राप्त गर्छ नेपाली जनताले? तपाईँले भने जस्तै गरेर अर्को साल दसैँ राम्ररी मनाउन पाउने हो या आर्थिक समृद्धिका कुराहरू केही तपाईँका एजेन्डा पनि छन् कि, तपाईँका केही रोडम्याप पनि होलान् कि, पोलिटिकल आइडियोलोजिकल रूपमा अब तपाईँको लागि ज्ञानेन्द्र हो कि प्रेमलिङ्गु भन्नुभएको छ, अथवा राजतन्त्र सहितको हो कि हिन्दू सनातन भन्नुहुन्छ, अरू धर्म मान्नेहरू तपाईँको छत्र छायामा तपाईँको आइडियोलोजीभित्र कसरी हटाउन सकिन्छ, यो बृहत विषयको तपाईँको के सोच छ, यति सोच्नु चाहेँ।
यो लिनुपर्छ नि, यो।
धन्यवाद।
धन्यवाद सर। सरको नाम के पो भन्नुभयो सर?
म टिल्ली आचार्य, राजधानी दैनिक भन्नेमा काम गर्छु।
ए ल, दिल्ली आचार्यजी धन्यवाद। तपाईँको एकदम राम्रो प्रश्न आयो। तपाईँले अघि भन्नुभयो म दुर्गाको भक्त, अनि त्यहाँबाट चाहिँ दिएको थाहा नपाउने थियो, त्यो मैले राम्रो बुझेको छु। र मैले अहिलेसम्म कामहरू गरेको कुरामा यहाँ एउटा कुरो के छ भने 10,000 लगेर एउटा बिरामीको बेडमा दियो भने पनि मेन स्ट्रिमको मिडियामा आएको हुन्छ, पत्रिकामा आएको हुन्छ। तर तपाईँलाई मैले एउटा कुरा के भन्छु भने पूर्वमा जानुहोस्, पाउ पाथिभारा, पाथिभारादेखि लिएर सबै मन्दिर तपाईँहरूले जति ढोग्नुहुन्छ त्यो हामीले नै, खास गरेर मैले नै विराजमान गराएका माताहरूका मूर्ति हुन्। र त्यहाँ मैले कहिल्यै नाम लेखेको छैन, म नाम लेख्दिनँ। र मैले ठुल्ठुला स्कुलहरू बनाएको छु, त्यहाँ मैले सरकारी स्कुलहरू बनाएको छु, त्यहाँ मैले आफ्नो नाम लेखेको छैन, किनभने सरस्वतीका विद्या मन्दिर हुन्, माताका मूर्तिहरू हुन्, सबैले आएर पूजा गर्नुपर्छ। मैले त्यो कहीँ नाम लेखेको छैन। तर कतिवटा कुरा भन्नु पनि पर्ने रहेछ, त्यो कतिवटा कुरा तर मैले कुनै खातामा बहीमा चढाएको छुइनँ र भित्तामा पनि लेखेको छैन। एउटा कुरा त्यो म जानकारी गराउन चाहन्छु है। विदेशबाट मैले यत्रो सबहरू लिएर आएँ, कुनै पनि मेन स्ट्रिमको मिडियामा आएन। एउटा युट्युबले मलाई साथ दियो, म युट्युबहरूलाई धन्यवाद दिन चाहन्छु। त्यतिखेर कसैले पनि साथ दिएन। मैले हेर्थेँ, मलाई आश लाग्थ्यो नि त। त्यो एउटा लास ल्याउनलाई मलाई मेरो बुवाले के भनेको थियो भने कान्छा सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ भनेर मलाई भन्नुहुन्थ्यो। मैले 37वटा लास उठाएँ विदेशबाट। आज लास रहँदैन विदेशमा, त्यो ट्रेन चलेपछि कि दुर्गा प्रसाईका मान्छेले उठाउँछ भनेर, किनभने ट्रेन त चल्यो नि त है। कहिले आयो? कुनै पनि आएन। मैले आश गर्थेँ अनलाइनको, मैले आश गर्थेँ राजधानीको, मैले आश गर्थेँ नागरिकको, अगाडिपट्टि लासको फोटोसहित दुर्गा प्रसाईका आएन नि। यी यावत कुरा छन् क्या चित्त दुख्ने कुराहरू। र तपाईँलाई म एउटा कुरा के भन्छु भने रह्यो प्रचण्डको कुरा, रह्यो केपी ओलीको कुरा। मैले अघि भने नि केपी ओली प्रचण्डलाई त मैले किन साथ दिएँ भने हामीलाई त्यतिखेर प्रयोग गरेको रहेछ। 46 सालमा पनि त मरिचमान सिंहको गाडीमा पहिलो ढुङ्गा हान्ने पुतली सडकमा मै हुने, हामी नै हुने। 46 सालमा आन्दोलनमा ढुङ्गा हान्ने हामी नै हो, प्रजातन्त्र ल्याउने हामी नै हो। गणतन्त्र ल्याउनको लागि सुप्रिम कमान्डोलाई प्रचण्डलाई नदेखिकन 6 महिना सैनिक हिरासत बसेको मान्छे मै हुँ। तर मेरो कहाँ गएर चाहिँ कुरा भयो भन्दाखेरि जब प्रचण्ड र जब म मेडिकल कलेजमा आएँ, एकातिर गोविन्द केसी एन्ड कम्पनीले रोक्ने माफिया भनेर, अर्कोतिर यिनीहरूले मलाई दिन्छन् कि भनेर पछि हिँड्ने कुरामा एउटै एफिलिएसनको लागि, एक थान एफिलिएसनको लागि जसरी यो नेपालको जनताले एक थान संविधान खोसेको थियो नि संविधान सभा दुईपल्ट गरेर, त्यस्तै एक थान एफिलिएसनको लागि मैले दुईटा पार्टीलाई एक गराएँ। तब यिनीहरू दुईटा पार्टीलाई एक गराएर म यिनीहरूको जब नजिक पुगेँ, यिनीहरूको लगानी कम्बोडियादेखि साउथ अफ्रिका, केनियासम्म सुन खानीमा, दुबई, सिङ्गापुर सम्मका लगानी मैले जब देखिसकेपछि यिनीहरू भनेका र यहाँका मारवाडीहरूसँग पार्टनर, हिजो रानी ऐश्वर्यको पैसा कहाँ छ त्यो पनि मलाई थाहा छ। म कुनै दिन भनौँला, यो व्यवस्था परिवर्तन भएर कुनै दिन भगवान्ले त्यो ठाउँमा पुर्याएछन् भने कोही पनि छुट्नेवाला छैन है। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि मैले त्यसरी मैले गर्दिनँ। मैले गर्न खोजेको के छ भने सम्पूर्ण मैले जब यिनीहरू दुईजनासँग मेरो सम्बन्ध कहाँबाट बिग्रियो भने यिनीहरू नेता होइनन्, यिनीहरूबाट देश बन्दैन, यिनीहरू भनेको व्यापारी हुन्, यिनीहरू भनेको दलाल हुन्। यिनीहरूले तपाईँलाई एउटा कुरो म भनौँ, आफ्ना छोराछोरीलाई युलेन्स स्कुलमा, आफ्ना नाति नातिनीलाई अमेरिका, स्विजरल्यान्ड जब पढ्न पठाए होइन, अनि गरिबका छोरालाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाए नि, त्यहीँबाट योबाट हुँदैन भनेर मैले हिजो हामीले बाटो कहाँ भुलेको भनेर नि बिग्रियो नि हाम्रो। अघि मैले भने नि इजार कहाँ गाँठो परेको छ, चङ्गा कहाँ चुडिएर गयो, त्यहाँ जोड्नु पऱ्यो नि त, चुडिएर कि त चङ्गा छोडिदिनु पऱ्यो, होइन भने जोड्नु पऱ्यो भनेर म हिजो जहाँ थियो नि त्यहीँ फर्किनुपर्छ भनेर मैले राजालाई लगेर, तपाईँले राजाको कुरो निकाल्नु भएन नि, राजालाई लगेर पानसमा दियो बालेर मैले यो कार्यक्रम सुरु गरेको। कुरो बुझ्नु भएन? रह्यो कुरो राजा आउने नआउने कुरामा, राजा तपाईँ हामीले ल्याउँदा हिजो तपाईँ हामीले फ्याँकेको पनि होइन। फेरि तपाईँ मैले राजा ल्याउँछु भन्यो भने नि फेरि यो इङ्ग्लिसमा भन्छ नि जोक अफ the year भन्छ नि, तपाईँ हामीले राजा ल्याउँछु भनेको जोक हो। र अहिले आर्मीले गएर राजा तपाईँ आएर बस्नुहोस् भन्दा पनि आउनुहुन्न। तर राजा यो चलेको परिपाटी रहेछ है। मैले एउटा कुरो के बुझेको छु भने राजा आउनुहुन्छ, तर राजा त्यसरी आउनु हुँदैन, समय लाग्ला तर राजा आउनुहुन्छ। त्यसको लागि यो आन्दोलन पनि अलिकति, यो आन्दोलनले पनि पोजिटिभ भूमिका खेल्ला। किनभने हिजोदेखि मैले बुझाउनु त बुझाएँ नि, सम्पूर्ण मान्छे एकातिर लागेर माफिया भन्दै गर्दा पनि त एउटा व्यापारी, उद्योगी, व्यवसायीले अघि तपाईँले भन्नु दुर्गा प्रसाईले बोलेको कुरा त ठिक हुन्न त, ठिक हुन्न त। तपाईँलाई मैले भन्न काँडै काँडाको बिचमा फुल हुन्छ क्या कहिले कहिले होला, मैले जानिनँ, म भन्दैछु त, म भन्दैछु, तर मैले जानिनँ भन्नाले पनि तपाईँहरूलाई ढकढक्याउन पनि त्यो गरेको क्या, कतिवटा कुरा जानेर पनि गरेको, यति कुरा चाहिँ बुझिदिनुहोस् क्या, त्यो हो कुरा। हस्।
आन्दोलन के का लागि
र आन्दोलन भनेको नेपाल जोगाउन र नेपाली जोगाउनको लागि, र यो आन्दोलन सफल भइसकेपछि नेपालीहरूले शान्तिको सास फेर्छ र नेपाल मुलुक जोगिन्छ। मुलुक जोगाउने नजोगाउने तपाईँहरूको कुरा। हस्, धन्यवाद।
सर नामसहित भनिदिनु हजुर।
मेरो मातृका पौडेल।
सर त्यो माइक
ब्याट्री सकिए जस्तो छ।
आयो आयो आयो।
सुनिन्छ सुनिन्छ।
तपाईँ सही, तपाईँ र मेरो यसमा म रामेछापकै भएको हुनाले रामेछापका तामाङ, प्रसाई, पौडेल सबै मिलेरै सिन्धुलीगढीमा लडेका हुन्। तपाईँले भनेको एउटा त्यसमा ठिक छ, सहमत। दोस्रो हाम्रो अरुणजी हुनुहुन्छ, उहाँ सम्पादक, हामी सँगै हुँदाखेरि हाम्रो कतिपय अवस्थामा जस्तो तपाईँले जुन गोविन्द केसीको कुरा गर्नुभयो त्यसमा मेरो त्यहाँ पनि म तपाईँसँग थिएँ। किन भन्दाखेरि यो चाहिँ नेपालमा मेडिकल शिक्षा सुधार्न होइन कि यो विस्थापित गर्नलाई हो भन्ने मेरो हुन्थ्यो। विमति सम्पादकका विज्ञप्ति उहाँहरूको आउँदाखेरि त्यहाँ मैले विमति पनि राख्थेँ। र अहिले जसरी बोर्डरमा ढोक्सा थापेर त्यसले नेपालको पैसा त्यहाँ लगाएको छ, जसरी हाम्रा विद्यार्थीहरू त्यहाँ पढ्न बोर्डरभरि ढोक्सा थापिएका छन्, त्यसले प्रमाणित गर्छ, त्यसमा पनि तपाईँ सही हुनुहुन्छ। र अर्को सही गर्नुभयो तपाईँले आज मूलधार जुन भन्नुभयो, तपाईँले जस्तो आज सबै सम्पादकहरूसँग तपाईँले छलफल गर्नुभयो, मूलधारसँग तपाईँले संवाद सुरु गर्नुभएको छ, यो अत्यन्त राम्रो गर्नुभएको छ। र मेरो सल्लाह सुझाव के छ भने जसरी तपाईँले मूलधारसँग संवाद सुरु गर्नुभयो, आज मिडियाबाट सुरु गर्नुभयो, तपाईँ पोलिटिकल मूलधारसँग नै संवाद गर्नुहोस्। मलाई लाग्छ सरकारले तपाईँलाई वार्ता गर्न नै खोजेको छ होला, सायद सरकारले वार्ता गर्ला तपाईँ सकेसम्म, किनभने यो जसरी एउटा अकल्पनीय क्षतिबाट चाहिँ अहिले हामी तङ्ग्रिन खोज्दैछौँ, यो बेलामा अब अर्को आन्दोलन मुलुकले धान्न सक्छ कि सक्दैन, एउटा पोलिटिकल सेटलमेन्ट भइसकेको छैन। तपाईँले भने जस्तै के सरकार के हो कसो हो भन्ने खालको कसरी यो कसरी बन्यो भन्ने सबैमा सन्देह उत्पन्न भएको बेलामा अर्को अराजकता सिर्जना समाजमा नहोला भन्न सकिन्न। जस्तो गरी हाम्रा आन्दोलनहरू हुन्थे, तोडफोड हुन्थे, अलिअलि पुलिस घाइते हुन्थे, आन्दोलनकारी घाइते हुन्थे, तर जल्ने क्रम चैत 15बाट सुरु भयो। घरभित्र हाम्रो एकजना पत्रकार जलेर सुरु भयो। अहिले यसपालि त प्रदर्शन पुलिसले गोली हानेर मारेको जलेर मरेका छन् विभिन्न ठाउँमा। उद्योग प्रतिष्ठानहरूमा आक्रमण गर्ने एउटा ट्रेन्ड चल्यो, आगजनी गर्ने ट्रेन्डले गर्दाखेरि जलेर धेरै मान्छे मर्ने खालको यस्तो ट्रेन्ड देखिया हुनाले मूलधारसँग संवाद जसरी सुरु गर्नुभएको छ, यो संवादबाटै एउटा जसरी अहिले एउटा समय सीमा दिएर यो सरकारलाई चाहिँ चुनावको लागि जुन म्यान्डेट दिएको छ त्यतिन्जेल हेर्ने हो कि तपाईँ संवादमा तपाईँ इङ्गेज भइराख्नु राम्रो हुन्छ भन्ने मेरो सल्लाह छ। धन्यवाद।
ए धन्यवाद मातृकाजी।
हामी त्यसै प्रति
हामी होइन, हामी आज हामी पनि एउटा चिठी, हाम्रो पनि तर्फबाट एउटा चिठी लिएर जाँदैछौँ। मैले चिठी पनि तयार गरेको छु प्रधानमन्त्री र गृहमन्त्रीलाई।
प्रधानमन्त्री र गृह मन्त्रालय।
हामी पनि हाम्रा मागहरू पुरा हुन् भनेर जाँदै हामी वार्ताबाट टाढा छैनौँ र हामी देशलाई, किनभने 2052 को जनयुद्धले एउटा मास्टर काटेर सुरु गरेको जनयुद्ध हो, म तपाईँहरूलाई भन्छु। पटका बम पड्काएर सुरु गरियो, खरबौँका सम्पत्ति बमबार्डिङले उडाइए है। म अहिले पनि भन्छु, यहाँबाट प्रचण्डज्यूलाई भन्छु, उहाँले सुन्नुहुन्छ होला मलाई। मैले प्रचण्डजीलाई भने कि तपाईँ प्रचण्डलाई मैले के भने भने अस्ति त्यो ऊ भइसकेपछि तपाईँ त राजनीतिक सुकुम्बासी हुनुभयो नि त। एउटा सम्पत्ति भएको मान्छेको घर जल्नु, एउटा घर भएको मान्छेको घर जल्नु सुकुम्बासी हो भने राजनीतिक गर्ने मान्छेको तपाईँ दलै सकिनु, सबै जनतै सक्नुहुन्छ, राजनीतिक सुकुम्बासी हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ अब? खड्गप्रसाद ओलीले के गर्ने? शेरबहादुर देउपाले त विस्थापित गरिसक्नुभयो, अहिले पनि खड्गप्रसाद ओली म हुँ भनेर बस्नु भएको छ, फेरि प्रधानमन्त्री हुनु त। यत्रो 34 वर्ष तपाईँहरू प्रधानमन्त्री हुनुभयो, 5 पल्ट भए भन्नुहुन्छ, 6 पल्ट भने भन्नुहुन्छ, दिन प्रतिदिन युवाहरू बाहिर गएका गइछन्, हो कि होइन भन्नुहोस् त? तपाईँलाई मैले भने नि अघि एउटा तपाईँको र मेरो कुरा यहाँ आएर मिल्यो कि दुःखको कुरा। अबको 2 वर्षमा वीर हस्पिटल, टिचिङ हस्पिटल सबै बन्द हुँदैछ, मेरै हस्पिटल पनि बन्द हुँदैछ। किनभने नर्स पाउन छोड्यो, नर्स पाइँदैन। सबैभन्दा पहिले यहाँबाट चिकित्सा शिक्षा आयोग भन्ने बन्द गर्नुपर्ने छ। हेर्नुहोस्, एउटा चिजको उत्पत्ति हुन्छ, अर्को चिज निस्किरहेको हुन्छ यहाँ है। अब डक्टर पनि पाउन छोड्यो हस्पिटलहरूमा। यो केले जन्माएको भन्दा गोविन्द केसीले नै जन्माएको सिधै। ऊ यही परको त्यो सेन्ट जेभियर्स स्कुल छ नि, त्यहाँ 3000 विद्यार्थी थिए, अहिले 1400 मात्रै छ, विद्यार्थी घट्ने क्रम छ। म तपाईँलाई एउटा डेटा भन्छु, आजभन्दा 6 वर्ष अगाडि यहाँ बच्चा जन्मिने क्रम कति थियो भने 6 देखि 8 लाख थियो। यो साल गएर 1,60,000मा आएको छ। यो 1,60,000 कि 1,90,000मा यो अनलाइन खबरले छापेको। भनेपछि 15,000 स्कुल पोहोरको साल भनौँ न बन्द भयो, कलेजहरू बन्द हुँदैछ, ब्याङ्कको पैसा लगानी हुन छोड्यो। मैले यही त भनेको हो नि त, यही भनेको, मैले अरू कुरा केही भनेको होइन। किनभने 2 करोड 90 लाख जनसङ्ख्यामा जो मुभमेन्ट गर्ने मान्छे छ, जो हिँड्ने मान्छे छ, जो खाने मान्छे छ, जो जुत्ता फटाउने मान्छे छ, सबै मान्छे तपाईँको कहाँ छ भन्दाखेरि विदेशमा छ। मैले त्यो मान्छेहरूलाई यहाँ ल्याउँ भन्नको लागि नगरेको। र तपाईँलाई म एउटा कुरा के भन्छु भने यो मुभमेन्टमा सबैभन्दा बढी लगानी कसको छ भन्दाखेरि तपाईँको यही 16 परिवार मारवाडीहरूको छ। यो मुभमेन्ट गराउनुलाई, यो मुभमेन्टमा र नक्कली नोटको कारोबार हुन्छ यहाँ, नक्कली भारू नोटको कारोबार हुन्छ, सुनको कारोबार हुन्छ। यहाँ त तपाईँको 7 किलो 8 किलो 30 किलो त सुन देखाएको मात्रै हो, दिनको 3000 किलो सुन जान्छ यहाँबाट बाहिर। यो सुन बनाउने भने त यस्ता 6 लेनका हाइवे सुनै ओछ्याउँदा हुने त्यत्रो सुन नेपाली कहाँ हुन्छ? तपाईँले अहिले पनि जानुहोस्, मान्छेका जुत्ता दोकानमा, होटलहरूमा, सिङ्गडा दोकानमा बोनी हुँदैन, सुन दोकानमा लाइन हुन्छ मान्छेको भन्दा। करप्सन गरेको पैसा सबै सुनमा जान्छ, सुनमा जान्छ है। यहाँदेखि सुन भारतमा जान्छ, ब्ल्याक मनी सबै सुनमा परिणत हुन्छ। यो कुरा त सबैले बुझे नि त, किनभने सबैलाई मैले खुलस्त भनिदिएको छ र तपाईँ त्यो कुरामा हुनुहुँदो रहेछ। यहाँ मेरो भनाइ के छ, हामी कति भाग्यमानी मान्छे हेर्नुहोस्, उत्तरपट्टि चाइनामा 1.5 अरब पपुलेसन, दक्षिणमा 1.5 अरब पपुलेसन, सबै बोर्डर युपी 24 करोड पपुलेसन, 13 करोड कि 14 करोड पपुलेसन बिहार, 13 14 12 13 करोड पपुलेसन वेस्ट बङ्गाल, सिक्किम, मिरिक, मणिपुर, आसाम। म एउटै मात्रै तपाईँहरूलाई भन्छु, म धेरै भन्दिनँ। त यो बोर्डरमा 100वटा चाहिँ 5 स्टार होटल खोलेर क्यासिनो चलाउनु र 100वटा मेडिकल कलेज चाहिँ उ गर्नु भने अमेरिकाको लास भेगस जस्तो बन्थ्यो हाम्रो देश, अमेरिकाको लास भेगस जस्तो। 100वटा मेडिकल कलेज र 100वटा होटल बनाइदिनु र तपाईँको सगरमाथाको फेदमा 4 लेनको बाटो मात्रै पुर्याउनु र एउटा 6 लेनको हाइवे बनाएर मणिपुरदेखिका गाडी तपाईँको चाहिँ धनगढी हुँदै दिल्ली, दिल्ली हुँदै मणिपुरसम्म यो बाटो हिँड्यो भने एउटै बाटाको टोल ट्याक्सले नि हाम्रो देश पालिन्थ्यो। हामीले कहीँ जानु पर्दैन थियो, करप्सन गर्नु पर्दैन थियो, हाम्रा छोराछोरीले विदेश जानु पर्दैन थियो, हाम्रा छोराछोरीलाई बाँड्ने पैसा हुन्थ्यो। हामीलाई पनि त होला नि त आश त, देश बनाउने बाटा होला नि। भगवान बुद्ध जन्मेको ठाउँ होइन यो, मातृका सर? माता सीता जन्मेको ठाउँ होइन यो। माता सीताको यज्ञमा आज केटाले केटालाई बिहा गर्ने, केटीले केटीलाई बिहा गर्ने यज्ञ मण्डप बनाइयो। त्यहाँ त म के चाहन्थेँ भने नि, मुकेश अम्बानीको छोरीको तपाईँको चाहिँ नि धिरु होइन उता अडानीको छोरीको बिहा चाहिँ त्यो राम्रो जानकीको त्यो यज्ञमा हुन्छ, त्यहाँ चाहिँ करोड करोड तिरेर त्यस्तो बनोस् न 5 स्टार होटलहरू। जनक कहाँ बिहा गर्ने भन्दाखेरि जनकपुरमा आएर मुकेश अम्बानीको छोरीको बिहा हुँदैछ, संसारका सेलिब्रिटीहरू व्यापारीहरू त्यहाँ आउँछन् भनेर भन्ने बनाउनु पर्नेमा आज त्यहाँ दुर्गन्ध बनाएको छ। र त्यहाँ त के अरे भन्दा केटाले केटीसँग, केटाले केटासँग, केटीले केटीसँग बिहा गर्ने ल्याक्जिबिटी क्यू कि केबिटी क्यू अरे, मलाई त त्यो भन्न पनि आउँदैन। अस्ति मैले त्यो विषयमा कुरो गरेको, मलाई उहाँ साइबरमा पुगेछन् एकजना मुद्दा हाल्नलाई।
हेर्नुहोस् मुलुक कहाँ पुर्याएको छ, त्यसको लिगेसी कहाँ जोडिएको छ रामजानकी मन्दिरको भन्दाखेरि बोध गया छ। यो सही हुने कुरा हो। हामीले कसलाई के गर्दैछौँ यहाँ बसेर, किन हामी यो गर्दैछौँ? हामीले सालको हेर्नुहोस्, आज मेरो मेडिकल कलेजमा यो साल 60 जना विद्यार्थी थियो, 50 जना विद्यार्थी थियो। 50 जना विद्यार्थीमा 20 जना विद्यार्थी त भारतको, सबैभन्दा पहिला भारतको विद्यार्थीहरू आएर पढे। किन भारतीय पैसा त आयो। मैले के गल्ती गरेँ? मलाई भन्नुभयो नि दाइले अघि भस्मासुर कि के भन्नुभयो नि, ठिक छ दाजु म भस्मासुरै सही, राक्षसै सही, धुन्धुकारी भन्नुभयो नि। एकछिन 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 दाइ, एकछिन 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 छोड छोड्नु, एकछिन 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 छोड्नु छोड्नु छोड्नु, ए तेरेको दाइ त्यो कुरा होइन, यो वाद विवाद गर्ने कुरा होइन। दाइले भन्नु हो, म तपाईँलाई मेरो दाइ नै सम्झेर, दाइ कतिवटा कुरा बोल्ने कुरामा हुन्छ नि त, हुन्छ, त्यो टोन चिप्लेको होइन, त्यो दाइले जानेरै भनेको, मैले जानेरै ग्रहण गरेँ, दाइले मलाई भन्नुभयो, त्यो मैले दाइलाई भनेको मैले सजाय पाएँ, म त्यसमा त्यसरी लिन्छु दाजु। तर अब दाजुभाइ एक भएर हिँड्नुपर्छ। र हामीले के छ, मैले भनेको के छ भने नि दाइ, आज दुबईका डान्स बारमा हाम्रा चेलीहरू डान्समा, रेस्टुरेन्टमा डान्समा ऊ काम गर्छ, डान्स गर्छ। 3 घन्टाको बाटो हो नि दुबई, 4 घन्टाको बाटो हो नि त। नर्स बनाएर चाहिँ नि एप्रोन लगाएर स्टेथोस्कोप बोकेर हाम्रा चेलीबेटीहरूले चाहिँ नि त्यहाँ बिरामी हेर्नु न, कति पैसा आउँछ। आखिर यो देशलाई रेमिटेन्स नै चाहिएको मान्छे चाहिएको रहन्छ भने नर्स पठाउँ, किन लेबर पठाउनु? नर्स पठाउन दाइ, डक्टर पठाउन, क्वालिटीको मेन पावर पठाउन। मेरो भन्ने कुरा त्यो हो। म यसको लागि के भन्न चाहन्छु भने, अहिले पनि भन्न चाहन्छु, यो गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ भने म मेरो 80% सम्पत्ति दिन तयार छु। अहिले पनि म यहाँ तपाईँलाई भन्छु, तर ऋण मिना गर्नु पर्यो। किनभने यो ऋण मिना गर्न सकिएन भने तपाईँको चाहिँ कुरा के छ भन्दाखेरि, यो ऋण मिना गर्ने तरिका पनि मसँग छ दाइ। खरबौँ रुपियाँ छ दाइ यहाँ, खरबौँ रुपियाँ। ब्याङ्क र व्यवसाय छुट्याउने बित्तिकै नि दाइ 35 खरब रुपियाँ त 90 जना व्यापारीले चलाएको छ। म दाजुहरूलाई आज बुझाउँछु है एउटा, 6 खरब रुपियाँ पैसा लघुवित्त र सहकारीको लगानी भएको छ 38 लाख नेपालीलाई, गाउँमा 38 लाख नेपालीलाई 6 खर्ब, र त्यो 38 लाख नेपालीको घर जग्गा जमिन धितोमा छ, बन्दकी छ। एउटा कुरा 38 लाख 6 खर्ब। अरू हामी जस्तो 18 लाख व्यापारीलाई 12 खर्ब रुपियाँ हामी नेपाली व्यापारीले लिएको छौँ। 18 लाख 12 खर्ब, 12 खर्बमा 18 लाख नेपालीहरूको घर जग्गा जमिन धितोमा छ। मेरो पनि छ, तपाईँहरूको पनि होला, कुनै गाडी होला के होला, त्यही हो, 12 खर्बभित्र पर्छ। अहिले 18-19 खर्ब रुपियाँ पैसा ब्याङ्कमा छ, राष्ट्र ब्याङ्कमा, ब्याङ्कहरूमा रिजर्भ छ। अस्ति शेरबहादुरकोमा अलिअलि जल्यो, त्यस्तै हो, त्यो बाहिरको होला होइन। अब म दाइलाई एउटा कुरा भन्छु, सर हिँड्नुभएको, अब म मातृका सरलाई एउटा कुरा, सरहरूलाई एउटा कुरा भन्छु। 35 देखि 36 खर्ब रुपियाँ चाहिँ जम्मा 90 जना व्यापारीले चलाएको छ। म भनौँ साहिल अग्रवाल छ नि, जुन यो फाउन्डेसन पनि बरवारासँग जोडियो नि, उनीहरूको मात्रै 150 अर्ब रुपियाँ छ, 1 खर्ब 50 अर्ब रुपियाँ पैसा एउटा टिमलाई। त के साहिल अग्रवालको यो देशमा 150 खरबको सम्पत्ति छ? छ, ल जोखा लेखाजोखा गरौँ। उहाँ यहाँबाट स्केप भएको दिन त्यो पैसा त्यो नेपालीहरूको रेमिटेन्स के हुने, त्यो नेपालीहरूको ब्याङ्क के हुने? कुरा मेरो यो हो नि, के हुने? 35 जम्मा 36 खर्ब, 35 देखि 36 खर्ब रुपियाँ 90 जना व्यापारीसँग छ। त्यो 90 जना व्यापारीहरूको सबै बाहिर बिजनेस छ, यहाँ 10% मात्रै छ। 1 अरब रुपियाँ यिनीहरूले बाहिर निकाले भने 75 करोड रुपियाँ पैसा बाहिर पठाउँछन्। अर्को खतरा के हो भन्दाखेरि दाइ, म सिम्पल कुरा, त्यही पवन गोल्यानको त्यो रिलायन्स भन्ने ठाउँ उद्योगको आइपिओ जारी गरे होइन दाइ, आइपिओ जारी गर्यो घाटा भएर, तर नाफा देखाएको छ ब्यालेन्स सिट 3 वर्ष, बिजुलीको पैसा तिरेको छैन, कम्पनी बन्द भइसक्यो, यता आइपिओ जारी गरेको छ। यो गर्न दिने कि नदिने, यो गर्न दिने कि नदिने? अनि सागका मुठा बेचेर, फर्सीका मुन्टा बेचेर, ए राम्रो काँक्रो पनि बेचेर, बिग्रेका काँक्रा, घाउ लागेका काँक्रा यसो चम्चीले कोट्याएर हाम्रा दिदीबहिनीले खाएर अनि त्यहाँबाट चाहिँ पैसा जम्मा गरिदिएको पैसामा यिनीहरू मोज गर्ने, मस्ती गर्ने, यो कुरा असम्भव होइन भनेर लडेको। त्यसले गर्दाखेरि मेरो सिम्पल कुरा त्यो छ। हस्, धन्यवाद तपाईँको।
सरको।
एउटा
भन्नु नि दाजु।
अब हामी लामो कुरा गऱ्यौँ, तपाईँले आफ्नो पनि दिनुभयो, यताबाट पनि आए। अब अलिकति हामीलाई के छ, पत्रकारिता भन्ने एउटै अनुहार हुँदैन, सल्लाह गरेर पनि सबै कुराहरू हुँदैन। हाम्रो एउटा मान्यता के हो भने तथ्यलाई तथ्यका रूपमा र आलोचनात्मक हिसाबले पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। तर गाह्रो कहाँनिर छ भनेदेखि असहिष्णु प्रवृत्ति नागरिक समाजमा पनि छ, यहाँ पनि छ, पोलिटिकल उसमा पनि छ, आन्दोलनकारीहरूमा पनि हुँदाखेरि के भने म तपाईँसँग असहमत हुनसाथ अथवा तपाईँसँग मेरो असहमति हुनसाथ तपाईँ मात्रै आउनुभयो, म दलाल हुने, यस्तो यस्तो मान्यता अभिव्यक्तिहरू सबैतिरबाट आउँछन् है। अब मैले जान्न खोजेको यो बिचका विभिन्न फेजमा तपाईँ आन्दोलनमा हुनुहुन्छ विभिन्न कारणले, तपाईँले भन्नुभयो म एफिलिएसनको लागि, तर त्यो कज तपाईँले बढाउँदै जानुभयो होइन। अब र तपाईँले बिचमा भनेका कुराहरू अघि तपाईँले भन्नुभयो टुक्रा टुक्रा गरेर राख्दाखेरि मलाई डिफेन्ड पनि गरियो। अब गोविन्द केसीजीकै आन्दोलनको बारेमा पनि हामीले नलेखेको होइन, हामीले त्यताबाट पनि म एउटा मात्रै घटना तपाईँलाई भन्छु। हामीले के भन्यो भनेदेखि मिनिमम स्वास्थ्य सेवा इन्स्टिट्युसन्सहरू कहाँ कहाँ राखिन्छ सरकारले नीति गर्नुभयो, तर भोलि कसैले वर्ल्ड क्लास एउटा इन्स्टिट्युसनमा काठमाडौँमै खोल्छु भनेर आयो भनेदेखि त्यसलाई रोक्न पाइन्छ कि पाइँदैन भन्ने यो कुराहरू गरे हो। तर उहाँहरूमा पनि त्यो आन्दोलनकारीमा पनि असहिष्णुता भएर उहाँहरूले पनि हामीलाई त्यसरी नै गाली गर्नुहुन्छ, सायद भाषा अर्कै होला जसरी तपाईँले आलोचना गर्नुभएको छ होइन। मैले खालि जान्न खोजेको अब बिचमा फरक परिस्थितिमा अथवा योभन्दा अलिकति सामान्य जस्तो अब त यस्तो यति ठुलो क्राइसिस आएको छ कि हरेक सिचुएसन एउटा असामान्य जस्तो लाग्छ। यो असामान्य परिस्थितिमा भइरहँदाखेरि अब भनौँ न पास्टलाई पृष्ठ पनि जोडिन्छ, तर अबको आन्दोलनका तपाईँका मुख्य लक्ष्य एकदम ब्रिफमा 4-5 मुख्य लक्ष्य के हो, गन्तव्य के हो, त्यो गन्तव्यमा पुग्नलाई तपाईँ विभिन्न फरक मतका शक्तिहरूसँग कुरा गर्नु चाहिँ गर्नुहुन्न होइन। यी कुराहरू र त्यसको स्वरूप तपाईँले भन्नुभयो शान्तिपूर्ण हुन्छ भन्नुहुन्छ, त्यो भन्नुभयो, तर हिंसाले मान्यता पाएको मुलुकमा सबै कुराहरू आफ्नो नियन्त्रण हुन्छ कि हुन्न सडकमा जाँदाखेरिको अवस्थामा यी कुराहरू मैले जान्न खोजेको।
हस्, धन्यवाद युवराज दाई। दाइले भन्न खोजेको कुरा के छ भने, म धेरै लामो पनि भन्नु पर्दैन। दाइले हामी वार्ता पनि गर्छौँ, जस्तो खड्गप्रसाद ओलीको सरकारले हामीलाई कहिले पनि वार्तामा बोलाएन, सौतेनी व्यवहार गर्यो, गोली हान्ने काम गर्यो, उडाउने काम गर्यो, तर हाम्रा माग सही थिए, सत्य थिए। हामीले गरिबको घर लिलाम नगरिदेऊ न त भनेको थियौँ, गरिबलाई सुकुम्बासी न। कम्युनिस्टहरूले चलाएको देशमा 15,000 रुपियाँ पैसा तिर्न नसकेर चेलीहरूले आत्महत्या गर्नुपर्ने दाइ, मेरो प्रश्न थियो। कम्युनिस्टहरूले चलाएको देशमा होइन, प्रेम आचार्य जस्तो मान्छेले एउटा हुनहार युवाले, 36 वर्षको युवाले गरी खान पाइन भनेर मर्नुपर्ने हो त, अब त्यो पनि शरीरमा पेट्रोल खन्याएर। हाम्रो प्रश्न त्यहाँ आउँदैन। र कम्युनिस्टहरूले चलाएको देशमा उद्योग धन्दा, कल कारखाना, मेडिकल कलेजहरू खुल्छन् भनेर भनेको ठाउँमा तपाईँको चाहिँ हामी जस्ता मान्छेले मेची अञ्चलमा मेडिकल कलेज खोल्छु भन्दाखेरि नपाउनु, हाम्रो लडाइँ त्यहाँ थियो होइन। कम्युनिस्ट आयो भने देश बन्छ भनेर नि हामी कम्युनिस्टको पछाडि लाग्यो हो, तर कम्युनिस्ट त व्यापारी भयो नि त। मैले भने त 17,000 मान्छे मराएर आउनुभयो, खरबौँका सम्पत्ति बमबारिङले उडाउनु भयो प्रचण्डले। जब 64को आन्दोलनमा तपाईँहरूले के किन हुन्छ तपाईँ हामी सबैले भने हो त, जब यत्रो फुलको माला लगाइसकेपछि अजय सुमार्गीसँग वाइन पिउन हेलिकप्टर चढेर टिस्टुङ गएपछि बिग्रेको हो नि त गरिबलाई भुइँमा चढेर, तिनै गरिबका माग बोकेर त हिँडेको नि, तिनै सर्वहारा वर्ग भुइँ मान्छे मैले छोडिनँ। मलाई म एउटा कुरा के भन्छु, मलाई घर बनाउनु पनि छैन, मेरो मैले भने मैले मेरो छोरीले अब नेपालमै काम गर्न थालिन्, मेरो नातिले यहीँ पढ्छ, मलाई विदेशमा घर किन्नु पनि छैन, मलाई विदेश जानु पनि छैन, म जान्न पनि। मैले सबैभन्दा खुसी कहाँ हुन्छु भन्दाखेरि म जन्मेको ठाउँमा गएर पुगेपछि म सुरक्षित जस्तो लाग्छ। मलाई किन सुरक्षित जस्तो लाग्छ तपाईँले भन्दाखेरि एकदम खुसी लाग्छ त्यहाँ पुग्दाखेरि। मलाई एकदम टेन्सन भएको बेला म जन्मेको ठाउँमा जान्छु, एकछिन बस्छु, एकछिन त्यो भूमि देख्छु। किन लाग्छ भन्दा म जन्मिँदाको साथी त्यहाँ गाडिएको छ, मेरो साथी त त्यहाँ छ, म त्यो साथी छोडेर टाढा जान सक्दिनँ। त्यसले मलाई घरिघरि झकझगाइरहेको छ, केही न केही त गर्न, दुर्गा प्रसाई गर्न भन्छ। र मलाई त्यो तिनजना चेलीहरू जो रुखमा झुन्डिएर मरे नि, त्यो चेलीहरूले केही न केही गर भनिरहेको हुन्छ। प्रेम आचार्यले मलाई आगो सँगै आएर मलाई दुर्गा तैँले केही गर्नुपर्छ दाइ, तैँले केही गर्नुपर्छ भनेर भनिरहेको हुन्छ। म त्यही भएर हिँडेको हुँ दाइ। र म यसमा एउटा कुरा के भन्छु भने वार्ता गर्ने ठाउँमा हामीलाई वार्ताको लागि भनेर चिठी आएको छैन, कोही मिडियामा मात्रै आएको भए मिडिया ट्रायल हो, अस्तिको दिन दुर्गा प्रसाद पक्रिने भनेर सनसनी आयो। म नेपालभित्र नेपाली खोज्दैछु। अब त्यो मलाई हिरासतमा राख्नु र देशभित्रै राख्नु सुरक्षितै कहीँ छैन, होइन? म भाग्ने पनि म भागेको पनि छुइनँ, म अस्ति त बाँच्न भागेको, म मिडिया ट्रायल गरेको भने भन, म जतिखेर पनि मलाई आइजी साहबलाई पनि फोन गरेँ कि आउनु पर्ने भने भन्नुहोस्, म आफै आउँछु है सर, यो भरेर चाहिँ नलगाइदिनुहोस्, यसपालि बेइज्जत हुने भयो, म आफै आउँछु भनेर भने, म भाग्दिनँ पनि। र उहाँहरूले यदि साँच्चै वार्तामा बोलाउनु भएको भनेदेखि हामीलाई चिठी पठाउनुहोस्, हामी वार्तामा जान्छौँ। हाम्रो कङ्क्रिट कुरा के छ भन्दाखेरि जेनजीको माग यही संविधान थिएन होला, यही सिस्टम थिएन होला, यही करप्सनहरू बाहिर बसेर डुक्रिने थिएन होला। त्यसले गर्दाखेरि जेनजीका माग किन पुरा भएनन्? सर्वप्रथम त के छ भने भ्रष्टाचार विरुद्धको अभियान चलाएको त मैले हो। त्यो अभियान चलाउँदाखेरि कम्बोडियादेखिका लगानीका कुरा यहाँ ल्याउँदाखेरि मैले त 7 महिना जेलै बस्नु पर्यो खड्ग प्रसाद ओलीको सरकार हुँदाखेरि। भनेपछि जग चाहिँ भ्रष्टाचार विरुद्धको मैले बनाएको थियो, घर अर्काले बनाउन खोज्दा बिग्रियो र घर पनि अब हामीले नै बनाउनुपर्छ भन्ने चाहिँ यो आन्दोलन, यो अहिलेको जेनजी आन्दोलनले पनि त्यो, र यो जेनजी आन्दोलन पछाडि जुन गोविन्द केसीको अनसनको जगमा बन्यो क्या यो सरकार चाहिँ। फेरि यो सरकार पनि हेर्नुहोस्, एकदमै निकै नै एउटा कुरो के छ भने त्यहाँ कनकमुनि दीक्षितको चलखेल हुनु त्यहाँ उसमा राष्ट्रपति भवनमा अहिले तपाईँको सुशीला कार्कीका सल्लाहकारहरू छन्, मेरो नाम चाहिँ मलाई आउँदैन, बारबारा फाउन्डेसनका हुनु, केदार भक्त माथेमा गएर सर्वेक्षणमा बस्नु, गौरीबहादुर कार्की यो आन्दोलन हुनुभन्दा अगाडि अब यस्तो हुन्छ यस्तो हुन्छ भनेर लेख्ने गौरीबहादुर कार्की हिजो गोविन्द केसी अनसन बस्दा पनि उहाँ जाँचबुझ आयोगको बन्नुभएको, मेडिकल कलेज बन्न दिनु हुँदैन भन्ने अहिले जाँचबुझ आयोगमा बस्नु भएको छ गौरीबहादुर कार्की। भनेपछि यो टिम के हो त? यो टिम के हो? र हिजोको गोविन्द केसीको वकिल र हिजोको अभियन्ता ओमरियाल बालेनको पनि वकिल, अनि त्यहाँबाट अहिलेको गृहमन्त्री भनेपछि त उहाँहरू के भने र यहाँ सुन्नुहोस् है भाइ, फेरि रवि लामिछाने, विवेकशील साझा पार्टी उद्धव थापा, जान्नेलाई छान्ने भनेर त कागजको टोपी लगाउने त विवेकशील साझा पार्टी हो नि त। गोविन्द केसीलाई उहाँ सुताएर टिचिङमा सुताउने यहाँ हो, त्यो पार्टीको अर्को रूप हो बालेन र रवि लामिछाने। यो त स्पष्ट छ। अब स्पष्ट भन्नु पर्यो। अब भन्ने कुरामा के छ भन्दाखेरि अब कतिजना मलाई धम्की पनि आयो, तँलाई मार्ला आयो। मृत्यु भनेको अमृत हो, मृत्यु सहर्ष स्वीकार गर्नुपर्छ। जहाँ गए पनि मृत्यु त मृत्यु नै हो। अब कति मान्छेहरूलाई 55को भइहाल्यो, 25 वर्ष मान्छेहरूलाई धेरै भयो, मार, तर लड्दा लड्दै मरियो भने इतिहासमा नाम आउँछ। त्यही हो कुरा है। र आन्दोलन हुन्छ, शान्तिपूर्ण हुन्छ, र यही आन्दोलनले नेपालीहरूलाई अब नेपाल बन्छ, नेपाल बनाउने आन्दोलन हुन्छ।
ल यता यताबाट।
धन्यवाद।
नमस्ते, म रमेश।
गुरुराज दाइले सोध्नु।